त्यसमा त्यो रासन प्याकमा चाहिँ लेखेको थियो, अब मिलिट्रीको युज लागि भनेर लेखेको थियो। अनि त्यो भएपछि मलाई डर भयो, एकदमै डर लागेर मैले त्यहाँदेखि त्यो सब फ्याँकिदिएँ। नोमेन्स ल्यान्डको त्यहाँ पुग्नुभन्दा अगाडि नै मैले सबै त्यो फ्याँकिदिएँ। पुलिसलाई फोन गरेँ, पुलिसले फोन गर्दाखेरि पुलिसले चाहिँ त्यहाँदेखि यहाँ यस्तो यस्तो भयो, यस्तो यस्तो ठाउँमा छु, यो दुई चारवटा दोकान रहेछ, यहाँ हामी यहाँ बस्छौँ भनेर भन्यो। पुलिसले हामीलाई थाहा छ तिम्रो कहाँ कहाँ छ, तिम्रो थाहा छ, तिम्रो तिमी बस ठिक छ, अनि भोलि बिहान तिम्रो निस्किनु भनेर। अनि हामीले थाहा भयो कि हाम्रो फोनहरू ट्र्याक गरिरहेको रहेछ भनेर।
लोकल्सहरू?
लोकल्सहरू अलिकति अब हामीलाई चाहिँ के फिल हुन्थ्यो भने कति रुट अब गाडी उसमा सामानहरू हेर्नु जाँदाखेरि, सामानहरू किन्दाखेरि अलिकति हकारेको बोलेको जस्तो हुन्थ्यो। अनि ड्राइभर स्लिपिङ, ड्राइभर स्लिपिङ भनेर भन्यो। अनि त्यहाँदेखि म त नि आएँ, होइन सुतेको छु त म सुत्नु त भनेर भने। त्यो मान्छे पनि आयो, त्यसलाई पनि बोलाएँ जसले देखेको। अन्त उसले चाहिँ के गरेको छ, अलर्ट गरेको छ कि उसको साथीहरूलाई ड्राइभर सुतेको छ, तिम्रो निस्की छोड्दै बाटो छोड, त्यहाँ तिमी सुतेको छ ड्राइभर भनेको रहेछ। भरे जब मलाई देख्यो भरे स्टेरिङ देख्दैन मेरो साइडमा त।
सो यो लन्डनदेखिको काठमाडौँसम्मको जर्नी गाडीमा by land possibly first person हो तपाईँले कभर गर्ने?
मलाई लाग्छ त्यही हो। अहिले त्योभन्दा अगाडि चाहिँ हामी अरू फरेनर्सहरूले चाहिँ गरेको छ यो पहिला पहिला हिपीको टाइममा। अनि रुट पनि मैले अलि यो अर्कै रुटबाट गरेँ, जुन त्यो हिपीहरूले युज गरेको रुट, त्यो उनीहरूले फलो गरेको रुट होइन, अर्कै रुटबाट मैले गरेँ। अनि मलाई लाग्छ म नै फर्स्ट नेपाली होला।
सो यो क्रेजी आइडिया अफ ल्यान्डबाट ट्राभल गर्नु चाहिँ कहाँबाट आयो र किन आयो?
म प्रायः सानैदेखि चाहिँ म चाहिँ एडभेन्चर यो गरिरहेको थिएँ। म पहिला म चाहिँ हाई स्कुल एसएलसी दिएपछि लगत्तै त्यति बेला यो माउन्टेन बाइक नेपालमा भर्खर भर्खर आउँदै थियो। त्यति बेला पनि मैले चाहिँ धरानबाट दार्जिलिङ चाहिँ माउन्टेन बाइकमा त्यति बेला गरेको थिएँ म।
त्यो भने कति कति डिस्टेन्स हो त्यो?
मलाई एक्ज्याक्टली थाहा भएन त्यति बेला, तर मैले त्यति बेला धरानबाट दार्जिलिङ चाहिँ बिच बिचमा बस्दै एक दुई दिन बस्दै हामी दार्जिलिङ गएको थियो। म र एकजना साथी थियो अजित तामाङ भन्ने, अहिले ऊ चाहिँ हङकङमा छ। हामी दुईजनाले गरेको थियौँ। त्यति बेला ऊ कसैले पनि गरेको थिएन त्यो माउन्टेन बाइक। हामीलाई उहाँ दार्जिलिङमा पुग्दाखेरि चौरास्तामा देख्दाखेरि सबै छक्क परेको थियो, अरे भनेर। अनि हामी नेपालबाट आएको भन्दाखेरि छक्क परेको थियो। अनि यो यस्तो मेरो चाहिँ सानैदेखि मेरो एउटा एडभेन्चर गर्ने चाहिँ बानी छ भनौँ न, मलाई हबी छ, मेरो हबी। त्यसपछि मैले चाहिँ त्यसपछि अनि युके गएपछि चाहिँ मैले योभन्दा अगाडि मैले थुप्रै चिजहरू NC 500 भन्छ स्कटल्यान्डको कोस्ट राउन्ड ट्रिप गरेको थिएँ मैले। अनि त्यसपछि मैले बाल्कन भनेर 7वटा देशको पनि मैले गाडीबाट नै टुर गरेको थिएँ। त्यो चाहिँ लास्ट इयर हो। यो ट्रिपमा गर्नुभन्दा अगाडि यसको यही ट्रिपको लागि प्रिपेयर गर्नुलाई चाहिँ त्यो गरेको थिएँ। अनि त्योभन्दा 2 वर्ष अगाडि मैले इटली फुल कम्प्लिट माथि बटमदेखि टप डाउन गरेर सबै त्यो पनि राउन्ड ट्रिप नै गरेको थिएँ। अनि स्पेन गरेको थिएँ। मैले यो मेरो यो हबीले गर्दाखेरि चाहिँ यो पनि अब यो सिल्क रुटलाई चाहिँ फलो गर्नुपर्छ गरेर नेपाल जाने भनेर एउटा ड्रिम थियो मेरो पहिलादेखि नै। अनि यो मैले यो माइकल प्यालिनको बिबिसीको त्यो हेरिरहेको थिएँ, मैले प्रोग्रामहरू देख्थेँ हेर्थेँ। अनि मलाई चाहिँ यो गर्ने एकदमै इच्छा थियो। अहिले मैले मेरो अब ड्रिम कम्स ट्रु।
सो जुन तपाईँले भन्नुभयो रुट पहिला हिपी ट्रेल जुन एकदमै प्रमिनेन्ट छ पहिलादेखि नै अमेरिकाबाट लास्टमा नेपाल पुग्थ्यो, त्यो बाटो छोडेर अल्टरनेटिभ रुट फलो गर्नुको मेन कारण चाहिँ के थियो?
हजुर, मेन कारण मेरो ट्राभल पार्टनर जो ऊ चाहिँ ओरिजिनली ऊ चाहिँ इन्डियन हो, तर अहिले युकेमा बसिरहेको छ। उसले चाहिँ के भन्यो भने म चाहिँ पाकिस्तानबाट जानु सक्दिनँ, जाँदिनँ, डरायो चाहिँ मलाई कुनै रिजनमा मलाई राखिदिनु सक्छ त्यहाँ, त्यस कारणले पाकिस्तान चाहिँ म एभोइड गर्छु भनेर भन्यो। अनि त्यो रुट अब पाकिस्तान एभोइड गरेर अरू कुनै नै छैन, अब त्यहाँ आउनै सकिँदैन, किनभने इरान आयो पाकिस्तान छुनै पनि पर्छ, अफगानिस्तान गयो पाकिस्तान त छुनै पर्छ इन्डिया आउनलाई। अनि त्यो भएको कारणले चाहिँ त्यहाँदेखि उसले नमानेपछि हुन्छ अर्को रुटबाट गरौँ न त भनेर भन्यो। उसले अप्सन पनि राखेको थियो, अब त्यो रुटबाट माथिबाट जाँदाखेरि धेरै देशहरू हुन्छ। पहिला पहिलाको यो हाम्रो अकबर बिरबल कहानी सुन्नुभएको छ नि, त्यो अकबर बिरबलको मुगल राजहरूको मुगलको त्यो देश उज्बेकिस्तान, त्यहाँनिर निकै हिस्ट्रीहरू छ, त्यो पनि हेरेर जाउँ भनेर उसले राखेपछि हुन्छ ओके भनेर मैले पनि त्यो हेरेँ देखेँ। अनि त्यो मलाई मन परेर त्यो रुट ओके यो गरौँ न त त्यो लामो छ तर पनि अब अलिकति कस्टली लामो थियो, तर पनि हुन्छ त्यसको। अनि फेरि हामीलाई यो कैलाश मानसरोवर र राक्षसताल एकदमै हेर्ने इच्छा थियो। त्यो हाम्रो त अब यो कैलाश त ऊ भइहाल्यो, धार्मिक प्रयोग नै भइहाल्यो, त्यो हेर्ने भएको हुनाले त्यो कारणले पनि अनि हुन्छ भनेर पछि त्यो रुट अप हामीले लियौँ।
सो यो पाकिस्तानमा त्यतिको सेन्सिटिभ छ र हामी लागि इन्डियनहरूको लागि अप्ठ्यारो छ त्यस्तो?
छ होला, उसले अब धेरै मुभीहरू देखेर हेरेर हो कि है त्यो मेबी, तर थाहा छैन मलाई। मैले तपाईँलाई भनेको लु हेर त यस्तो हुँदैन, त्यस्तो गरेर होइन होइन म जान्न, म त्यो मेरो आमाले चाहिँ दिँदै दिएन भनेर उसले चाहिँ त्यसरी भनेपछि त्यो अभोइड गरेँ।
सो अब तलको रुट छोडेर हामीले माथिको रुट लिँदाखेरि त्यसमा difference in terms of like डिस्टेन्सको, बजेटको र भनौँ जर्नी इटसेल्फको डिस्टेन्स कतिकोले बढ्नु गयो होला?
त्यो धेरै धेरै नै बढ्यो।
धेरै भन्नाले कति होला?
अब यताको तल्लो रुट मैले त्यति क्यालकुलेसन गरिनँ,
एउटा एस्टिमेटेड हुन्छ नि यतिमा हुनु पऱ्यो, कति पर्सेन्टेजले बढ्यो या के त्यसरी जस्टिफाई गर्न सकिन्छ होला?
डबलै बढेको जस्तो लाग्छ मलाई।
Okay
Sorry,
okay. So was this decision easy कि त्यहाँ पनि स्ट्रगल थियो डिसाइड गर्नमा रुटमा?
त्यो रुटमा त हामीले ओके गरेर गऱ्यौँ, त्यसपछि कोभिड भइदियो। अनि कोभिड भइदिएर पछि फेरि अहिले जाने बेलामा फेरि अब रसिया चाहिँ वारमा पर्थ्यो,
ओके, सो यो डिसिजन नै कोभिडभन्दा अगाडि नै तपाईँले लिनुभएको थियो।
अगाडिको डिसिजन हो,
त्यतिखेर त लाइक कन्फ्लिक्ट भने यस्तो थिएन, अहिले जे भइरहेको थियो।
थिएन। अहिले अब यो कन्फ्लिक्ट आइदियो, अनि त्यहाँदेखि यो अब त्यसले गर्दा निकै हामीलाई गाह्रो पनि पऱ्यो। मेरो वर्क कलिगले मलाई अब are you crazy भनेर भन्थ्यो, यस्तो लडाइँ भइरहेको छ, तिमीहरू फेरि युकेको गाडी लिएर जाने भनेर भन्दाखेरि त्यसलाई त्यो क्वेसनहरू चाहिँ हामीलाई गरेको थियो। तर अब के गर्ने, अब यस्तै एडभेन्चर होइन, अलिकति रिस्क त हुन्छ नै। अनि हामीले होइन हुन्छ जाउँ, के गर्छ र थुने, अब थुने भने बसौँला, तर हामी त कुनै उनै छैन त्यसमा, कुनै पोलिटिकल उसमा इन्भल्भै छैनौँ, त्यस्तो हुँदैन होला भनेर हामीले त्यो गऱ्यौँ। तर हामी जबसम्म रसियामा थियौँ, जब इन्ट्री गऱ्यौँ र एक्जिट नगरिन्जेलसम्म चाहिँ भेरी अन्डर प्रेसरमा थियौँ, एकदमै अन्डर प्रेसरमा थियौँ। किनभने फोन पनि नलाग्ने, कन्ट्याक्ट नहुने घरमा, त्यहाँदेखि अनि निस्किँदाखेरि पनि डर चाहिँ थियो।
तर लाइक म्यापबाटै हेरौँ न, अघि नैको ठ्याक्क विराजले गरेको सही हो। सो हामी कुन रुटबाट हुँदै आएको छौँ भनेपछि युके उताबाट त्यो
माथि इस्टोनियाबाट एन्ट्री गरेको छ।
एकछिन है त, ल त्यो ठ्याक्क ओभरअल म्याप हेरौँ न।
हजुर, युके लन्डन टु, अब यहाँ लन्डन भयो, सरी
युके ल त्यहाँ छ होइन, माइक हल्का मिलाउनुहोस् ल ठ्याक्कै। ल लन्डन भयो नि,
लन्डनबाट, तर हामी फ्रान्समा गयौँ।
लन्डनबाट ल त्यो भयो, फ्रान्स कहाँ छ?
फ्रान्स, त्यही त्यो फ्रान्स, त्यही बेल्जियमको छेउमा France अनि बेल्जियम, अनि अलिक Zoom गर्नुभयो भने देख्छ, बेल्जियमबाट अनि
Okay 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 okay, yeah yeah yeah. सो यो बिचको यो सी ओसन कसरी क्रस गर्नुभयो?
हो त्यो चाहिँ ट्रेनमा हालेर गाडी ऊ त्यो एउटा त्यो इङ्ग्लिस च्यानल भन्छ हो त्यो, त्यो लास्ट हाम्रो युकेको बोर्डर त्यो चाहिँ त्यहाँ चाहिँ डोभर भन्छ। डोभरमा चाहिँ हामीले ट्रेनमा हाल्यो, त्यो ट्रेन चाहिँ अन्डर the C, त्यसलाई इङ्ग्लिस च्यानल भन्छ त्यो है, अन्डर the C त्यो क्रस गरिदिन्छ त्यो टनलबाट, अनि त्यहाँदेखि हामीलाई त्यहाँ फ्रान्समा ल्याइदिन्छ अनि केले भन्ने ठाउँमा।
ओके ओके,
त्यहाँबाट अनि हामी हजुर त्यहाँबाट अनि फ्रान्स हजुर बेल्जियम लाग्यौँ।
सो फ्रान्स भनेको त्यहाँ भयो। Okay okay, Belgium.
त्यो बेल्जियमबाट माथि अलिकति त्यो डसलडर्फतिर लागेर त्यो नेदरल्यान्ड भेट्छ, त्यो ब्रसल्सदेखि माथि, अनि त्यो cross गरेर त्यो नेदरल्यान्डको अलिकति त्यो टाउको त्यहाँ भेट्यो।
Okay,
अनि त्यसपछि हामी बेल्जियम, नेदरल्यान्ड अनि जर्मनी गयौँ। जर्मनीको एसेन्समा हामी एक रात बस्यौँ त्यहाँनिर।
Germany, okay.
एसेन्स त्यहाँ हेर्नुभयो भने, जुम गर्नुभयो भने देख्नुहुन्छ होला।
ओके,
एसेन्सबाट त्यहाँदेखि नि हामी आस्विच, पोल्यान्डको आस्विच, त्यो चाहिँ ग्यास च्याम्बर, यो कन्सन्ट्रेसन क्याम्प, कन्सन्ट्रेसन उयो कार्कोतिर
राइट. तल जुम गरेर त विराज त्यो पोल्यान्डमै आउँछ अलिकति।
तल,
ओके, धेरै नै जुम भयो।
हो त्यही त्यो कार्को रहेछ नि, कार्को तल, त्यहाँ कार्को अझै तल डाउन, राइट Right right, हो त्यो एरियालाई चाहिँ त्यो कन्सन्ट्रेसन क्याम्प, पहिला हिटलर कन्सन्ट्रेसन क्याम्प त्यहाँ छ आस्विच।
ए right, just right. Okay okay okay. So त्यसपछि
अनि कार्को त्यहाँबाट हामीले वर्ष गयौँ, वर्ष पोल्यान्डको क्यापिटल हजुर बिचमा।
माथि। ओके,
अनि वर्षबाट हामी लिथुनिया, भिलिनियस, ऊ त्यहाँ भिलिनियस लेखेको छ, हजुर, भिलिनियस, त्यो चाहिँ लिथुनियाको क्यापिटल।
माथि, ओके, राइट।
अनि भिलिनियसबाट त्यहाँदेखि लाटभियाको रिगा, ऊ त्यो माथि देखिन्छ रिगा, लेफ्टपट्टि,
त्यसको लेफ्ट।
हजुर रिगा, त्यो क्यापिटलमा त्यहाँ गयौँ। त्यहाँ बसेर त्यहाँदेखि इस्टोनियाको तलै, त्यही इस्टोनियाको निकै त्यो बोर्डर मुनि नै त्यहाँबाट क्रस गरेर रसिया गयो। त्यो पिस्कप छ नि, त्यो रसिया पिस्कप त्यो अलिकति माथि हो, त्यो पिस्कप हो, त्यसको साइडमा चाहिँ त्यो बोर्डर छ, गाडीको रुट छ नि त्यो।
ओके, सो यो चाहिँ रसिया एन्टर गऱ्यो हामीले।
हजुर, ऊ त्यो root चाहिँ गाडीको रुट, रोड म्याप हो त्यो।
Okay okay
त्यो उता हामी गएन, सेन्ट पिटरबर्ग गएन, डाउन गयौँ, त्यो उ त्यो पिस्कपबाट डाउन हो त्योबाट, अनि डाउन त्यहाँबाट यस्ता मस्को उता हो, त्यो रुटबाट मस्को।
okay okay. सो मस्को पछि अनि हामी कुन रुट फलो गऱ्यौँ?
मस्कोबाट हामीले ताजिन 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 रसिया ताम्बोभ भन्ने ठाउँमा हामी एक दिन बस्यौँ।
ओके,
तलतिर हुन्छ त्यहाँ ताम्बोभ, हजुर।
त्यही छ,
अनि ताम्बोभबाट त्यहाँदेखि भोल्गाग्राड ऊ तल ठुलो, हजुर, ऊ यहाँ गुगलको तल हो त्यो भोल्गाग्राड, अझै तल हो त्यो, अझै तल, भोल्गाग्राड त्यो हो त्यो।
एकदमै तल, सबभन्दा तल, सबभन्दा तल बिराज। हो,
त्योबाट त्यो रुट चाहिँ नजिक यो खार्कीको छेउमा आयो क्या। खार्की भनेको चाहिँ वार जोन हो, त्यो रुट नजिक नजिकै पर्थ्यो।
ए ओके ओके।
अनि निकै मिलिट्री गाडीहरू हिँडिरहेको, ट्याङ्कहरू राखिरहेको थियो, त्यो खार्की छ नि, हजुर। अनि त्यहाँबाट हामी त्यसपछि भोल्गाग्राडमा 2 दिन बसेपछि त्यसपछि आस्ट्राखान भनेर लास्टमा आस्ट्राखान ऊ त्यो बोर्डरमा भेट्यो। अनि त्यहाँबाट त्यहाँदेखि काजाखस्तान छिर्यौँ, त्यहाँबाट त्यो रुट त्यही छ, गाडीको रुट छ, आत्रायु भनेर ऊ त्यहाँ छ, आत्रायु रिजन भनेर, हजुर हो, त्यहाँ बस्यौँ।
आत्रि रिजन माथि राइटमा। ओके,
त्यहाँबाट हामी त्यो क्यास्पियन सी, यो डिपेस्ट सी हो एकदम, यो सी पनि हेऱ्यौँ हामीले।
अँ अँ
अनि त्यसपछि त्यहाँदेखि नुकुस, यो उज्बेकिस्तानको नुकुस भन्ने ठाउँ देखिन्छ कहाँ भने आत्रायुबाट यो काराकालपाकिया ऊ त्यो रुटबाट हो, त्यो ताजिन चाहिँ बोर्डर हो, त्यो बोर्डर त्यो यस्तो गरेको त्यो बोर्डर हो, त्यो उज्बेकिस्तान र उसको बोर्डर हो।
उज्बेकिस्तान। अँ ओके।
अनि त्यो काराकापाकिया हो, त्यहाँबाट त्यो तल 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 यसरी झरेको छ अब। अनि नुकुसमा झर्नुपर्छ, नुकुस उहाँ छ हो, त्यहाँ बस्यो।
ठ्याक्कै नुकुस।
यो ट्रिप चाहिँ एकदमै हामीलाई पेनफुल थियो, हामीलाई एकदमै पेनफुल। यहाँनिर के भयो भने तेल पनि हामीलाई तेल सकेर बिचमा तेलै पाएन हामीले। हामीसँग रिजर्भ 40 लिटर एक्स्ट्रा बोकेको थियौँ जेरिक्यानमा, त्यो पनि सकिने स्थितिमा थियो। अलमोस्ट 20-10 लिटर लास्ट जेरिक्यान हामीले हाल्दाखेरि हामीलाई चाहिँ अलिकति मैले चाहिँ के भने यहीँ कहीँ गाउँमा बस्नुपर्छ, यो सकेर फेरि बिचमा कहीँ पऱ्यो भने अप्ठ्यारो हुन्छ, यहाँ खोज्नुपर्छ भनेर खोज्नु थाल्यौँ हामीले। त्यो खोज्दाखेरि हामीले चाहिँ एउटा ब्ल्याक मार्केटमा चाहिँ हामीले पायौँ 20 लिटर। त्यो 20 लिटर हालेर अनि हामी त्यसपछि नुकुस भन्ने ठाउँमा गयौँ। तर त्यहाँ क्यापिटल त्यो नुकुसमा सिटीमा चाहिँ इजिली एभाइलेबल छ। किन त्यहाँ नपाउने रहेछ उज्बेकिस्तानमा भन्दाखेरि चाहिँ उज्बेकिस्तानमा चाहिँ डिजल चाहिँ युज गर्दैन रहेछ, उनीहरूको ग्यास एलपिजी ग्यासबाट गाडीहरू ठुल्ठुलो लरी पनि एलपिजी ग्यासबाटै चलाउने, एलपिजी ग्यासको चाहिँ उनीहरूको प्रोडक्सन रहेछ अनि एकदमै सस्तो पाउने, अनि कि पेट्रोल कि एलपिजी ग्यास।
सो तपाईँले कुन गाडीमा चाहिँ यो होल जर्नी गर्नुभएको?
Toyota Land Cruiser.
Specifically land क्रुजरकै कारण किन?
हामीले त्यो स्टडी गऱ्यौँ कि मित्सुबिसी लाने कि ल्यान्ड क्रुजर भनेर। यो हाम्रो चाइनाको गाइड टुर एजेन्सी हामी कन्ट्याक्टमा थियौँ, उसले पनि एडभाइस गरे कि हामीलाई चाहिँ यो ल्यान्ड क्रुजरको पार्ट्सहरू पाउन इजी पनि छ, यो पपुलर पनि हो भनेर भनेपछि हामीले त्यही ल्यान्ड क्रुजर चुज गऱ्यौँ।
Okay. So back to the journey एकचोटि फेरि जाउँ त फेरि म्यापमै हामी कहाँ पुगेको थियौँ अघि भर्खर है? ल त्यहाँबाट अनि
नुकुसबाट त्यहाँ चाहिँ किभा भन्ने ठाउँ छ। यो चाहिँ पहिलाको, हजुर
खिवा भने तल छ ठ्याक्क, ल सबभन्दा त्यो राइट राइट बिराज त्यसको ठ्याक्क राइट ठ्याक्कै माथि, तिमी कर्सरको ठ्याक्कै माथि।
हो त्यो, यो सबै पहिलाको सिल्क रुटमा चाहिँ एकदमै व्यापार हुने ठाउँहरू रहेछ। यो किभामा चाहिँ तपाईँको कस्तो छ भने त्यो ओल्ड पहिलाको मस्कहरू, पहिलाको ट्रेड हुने ठाउँहरू छ त्यहाँनिर। अनि त्यहाँ हामी जाने बित्तिकै हामी त टिकट काटेर छिर्यौँ भरे पहिलाकै जस्तो के एकदम ट्रेड भइरहेको अनि डान्सहरू ल्याउने ग्रुपहरू आएर गरे, त्यो देखाएको थियो त्यहाँनिर हामीलाई रमाइलो थियो त्यो त्यहाँनिर एकदमै। अनि किभाबाट बुखारा, नेक्स्ट हामी बुखारामा गयौँ, त्यही उज्बेकिस्तानको। यो हामीले सुन्छौँ जहिले पनि यो मुगलको पहिलाको मुगलको राजको त्यसको चाहिँ अकबर, बिरबल, यो पपुलर नेमहरू नै, अनि बाबर, यिनीहरू सबै त्यहीँबाट आएको, यो चेङ्गिस खानकै उनीहरूकै डिसिडेन्टहरू, उनीहरू नै उनीहरूकै सन्तानहरू।
ओके।
अनि उनीहरूको मूर्तिहरू पनि त्यहाँ छ, त्यहाँनिर लेखेको छ। अनि अर्को सुल्तान टिमुर भनेर त्यहाँनिर छ। अनि त्यो धेरै हेर्न लायकको ठाउँहरू छ त्यहाँ, पुरानो धेरै पुरानो मस्कहरू भयो, आर्किटेक्ट त्यहाँको एकदमै राम्रो छ। अनि मैले चाहिँ धेरै धेरै हाम्रो यो मुस्लिम त्यहाँनिर तीर्थयात्रीहरू त्यहाँ आएको देखेँ, मलेसिया, इन्डोनेसिया अनि अरबबाट धेरै धेरै। यो बुखारा चाहिँ त्यस्तो रहेछ बुखारा चाहिँ। अनि बुखारापछि त्यहाँ हामी चाहिँ तासकेन्टमा गयौँ, माथि होला त्यो बुखारा, त्यहाँ छ, हो त्यहाँ बुखारा हो, त्यहाँ अझै माथि हो त्यहाँ बुखारा। अनि बुखारापछि त्यहाँदेखि तासकेन्ट, तासकेन्ट पनि माथि नै छ। तासकेन्ट चाहिँ क्यापिटल अफ the
उज्बेकिस्तानको
उज्बेकिस्तान. हजुर, तल अलिकतातिर
राइट राइटतिर विराज,
राइट, हजुर डाउन राइट, हजुर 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 डाउन, अलिकति माथि, हजुर ऊ माथि तासकेन्ट कर्नरमा तासकेन्ट the capital,
त्यसलाई डाउन ल तल। ए ओके, capital त ठ्याक्क विराज राइटमा, तिम्रो कर्सरको राइटमा ठ्याक्कै।
डाउन तासकेन्ट।
ओके।
तर यो सबै यो उज्बेकिस्तानमा चाहिँ सबै चाहिँ पहिलाको ट्रेड हुने एकदमै प्रख्यात ठाउँ रहेछ। अनि त्यहाँको मस्कहरू, त्यहाँको धेरै चाहिँ त्यो मस्कहरू त्यो एकदमै राम्रो राम्रो, धेरै धेरै एकदमै धेरै मस्क।
सो उज्बेकिस्तानको मेन अट्र्याक्सन के हो?
अनि त्यही मस्कहरू नै हो।
ओके,
अनि एउटा तीर्थस्थल पनि रहेछ। अनि पहिलाको धेरै पहिलाको मेन ट्रेड रुट नै त्यही एरियामा पऱ्यो। अनि समरकन्द एकदमै धेरै टुरिस्ट आउने समरकन्द पनि छ।
समरकन्द भने के?
समरकन्द भन्ने ठाउँ छ, त्यो तास्केन्टभन्दा अगाडि समरकन्द आउनुपर्छ, त्यहाँनिर हामी बस्यो।
ओके,
समरकन्द SAMAR Samarkand भनेर त्योभन्दा अगाडि नै हुनुपर्छ समरकन्द, यतै हो, यतै हुनुपर्छ।
परै होला।
हजुर, अलिकति माथि समरकन्द, समरकन्द तल नाभो अझै यतापट्टि हो यो।
ए राइट राइट विराज।
अनि भेरी पपुलर यो पनि समरकन्द पनि।
ओके ओके। सो उज्बेकिस्तान पछि के थियो हामी?
अनि किर्गिस्तान,
किर्गिस्तान पुग्यौँ हामी राइटमा विराज। ऊ
हो किर्गिस्तानको चाहिँ हामी ओस भन्ने ठाउँमा गयौँ। त्यो बोर्डरमै हुन्छ तास्केन्ट, तास्केन्टबाट ओस नजिक होला, ओस हो। त्यहाँ बोर्डरमा गयौँ। यो चाहिँ अलिकति माउन्टेन एरिया छ। अनि ओसबाट आट्रायु भन्ने, सरी not आट्रायु, किर्गिस्तान होस् साइटास भनेर यो चाहिँ 3500 हामीले त्यहाँनिर क्लाइमेटाइजेसन गर्नु थाल्यौँ। त्यसपछि अब साइटा यो चाइनाको बोर्डरतिर पर्छ, यो इर्किस्तानको नजिक नजिकै पर्छ। ऊ त्यो साइटास लेफ्ट हो, त्यो एकदमै त्यो हिउँ एरिया पर्छ एकदमै।
ओके।
अनि हो त्यहाँ आएर यो साइटासमा आएर हामी एक दिन क्लाइमेटाइजेसन गऱ्यौँ। अनि त्यसपछि त्यहाँदेखि इर्किस्तान भनेर बोर्डर, चाइनाको बोर्डर हो त्यो। यो सानो सानो गाउँ छ यो साइटास चाहिँ, तर एकदम माउन्टेन एरिया छ, हिउँ मात्रै पर्छ त्यो ठाउँमा, निकै जाडो हुन्छ। अनि त्यहाँबाट ऊ त्यो इर्किस्तान बोर्डरमा गएर चाइनाभित्र एन्ट्री गऱ्यौँ।
ओके।
अनि चाइनाबाट यो चाहिँ अब खासगर एरिया पर्छ, खासगर भनेको त्यही उइगर मुस्लिमको सिटी टाउन एरिया हो यो। यहाँ चाहिँ निकै चेक पोइन्टहरू धेरै छ, एकदमै चेक पोइन्टहरू छ, ठाउँ ठाउँमा मिलिट्रीले पुलिसले चेक पोइन्ट राखेको छ। यो चाहिँ अब उइगर मुस्लिमलाई अलिकति त्यो चाइनालाई एउटा ऊ पनि आएको थियो, ह्युमन राइट ऊ गर्यो भनेर उनीहरूलाई चाहिँ लगेर एउटा क्याम्प, यो लेबर क्याम्पमा राख्यो भनेर उसमा आएको थियो, न्युजहरूमा आएको थियो। अनि त्यो खास गरेर
ओके। सो त्यहाँबाट अनि चाइना इन्टर गर्नु तपाईँहरू, अनि त्यहाँबाट चाइनाको चाहिँ रुटमा ठिकै थियो?
हजुर त्यही त्यो इर्किस्तानको माथि चाइनाको रुट हो, अलिकति हो त्यो, हो यो रुटबाट हजुर यो हुँदै खास गरेर आएको।
जुम आउट गर्दा विराज। ए ओके। सो चाइनामा चाहिँ फेरि गुगल म्यापहरू चल्थ्यो विथ VPN and everything चल्छ?
भिपिएन यस के अरे चलेन हाम्रो, अनि तर भिपिएन लगाएर चल्यो। तर
तर रसियामा भन्नु भने त कम्प्लिट ब्ल्याकआउट नै हो।
त्यो त्यहाँ चाहिँ हामीले भिपिएन पनि थिएन, केही पनि गरेन, हामीले आएन। अनि यहाँ आएपछि पछि चाहिँ त्यहाँ भिपिएन चल्छ भनेर त्यहाँ भन्यो, तर पनि हामीले त्यो जुन जिपिएस चाहिँ चल्दैन थियो हाम्रो र मस्को एरियामा चाहिँ, मस्कोमा चाहिँ।
सो त्यो एरियामा ट्राभल गर्दाखेरि चाहिँ कसरी सोध्दै डिरेक्सन्स कि?
अनि होइन त्यसपछि हामीले त्यहाँनिर मेरो ट्राभल पार्टनरको चाहिँ उसको चाहिँ एउटा साथी चाहिँ त्यहाँ पढ्दै रहेछ, त्यहाँनिर इन्डियन नै हो, उसको साथीको छोरा त्यहाँ पढ्दै रहेछ। अनि उसले चाहिँ हामीलाई त्यो आइडिया दियो कि एउटा त्यहाँको एप छ, त्यो एप युज गर भनेर भने। तर त्यो एप युज गर्दा पनि घरिघरि त्यो मस्कोमा चाहिँ कहिले कहिले जिपिएस हराउने, तर त्यो हराएको त्यो कारण चाहिँ त्यही नै रहेछ, उनीहरूले जाम गरेको रहेछ। अनि हामीले त्यो चलायौँ, उनीहरूको जिपिएस चलायौँ हामीले।
सो बेसिकली सेटेलाइटबाट कसैले ट्र्याक गर्न नसकोस् भने सेन्सिटिभ वार जोन भएकोले अहिले ड्रोनहरू this and that भनेर।
हजुर हजुर हजुर, मस्कोलाई चाहिँ कम्प्लिटली उनीहरूले जाम गरेको रहेछ जस्तो।
सो मस्को बाहेक अरू ठाउँमा चाहिँ फेरि चल्छ फेरि रसियाभरि?
अरू ठाउँमा चल्छ, फेरि चल्छ, हजुर, अरू ठाउँमा चल्थ्यो।
ओके, सो हुन त कतिवटा कुराहरूको स्टोरिज त let's start from the beginning नै होइन, अब यो चाइनाबाट अनि त्यसमा हामी नेपाल छिर्यौँ होला।
हजुर,
So initially let's talk about like यो होल प्रोजेक्टको कस्ट कति भयो होला?
मलाई लाग्छ 13 to 14 lakh जति पऱ्यो त्यो गाडीको कस्ट बाहेक। गाडीको कस्ट मैले यसमा जोडेको छैन। 13 to 14 lakh पऱ्यो। अनि त्यसमा हाम्रो 3500 पाउन्ड चाहिँ यिनीहरूले डिपोजिट राखेको छ। त्यो गाडी हामीले चाहिँ फर्काउनुपर्छ।
ओके,
कार्नेट भनेर एउटा यो गाडीको पासपोर्ट जस्तो हुन्छ, त्यो लिनै पर्छ हामीले त्यो गाडी त्यहाँबाट निकाल्दाखेरि। त्यो गाडी निकाल्दा अनि झन्डै हामीलाई 2300 जति कस्ट चाहिँ त्यो तिर्नै पर्छ यो यता ल्याएको। अनि त्योदेखि 3500 चाहिँ उनीहरूले डिपोजिट राखेको छ। त्यो गाडी फर्काएन भने उनीहरूले त्यो डिपोजिट लान्छ। तर त्योभन्दा पनि कुरा चाहिँ अर्को प्रब्लम चाहिँ हामीलाई चाहिँ ब्ल्याक लिस्टमा राख्छ। अनि इन फ्युचर हामीले फेरि यो कार्नेट लिने बेलामा चाहिँ हामीले दिँदैन, यो चाहिँ यस्तै गर्ने मान्छे रहेछ भनेर।
सो गाडी चोरेर नेपालमा आएर अब लाइफभर बस्छु भन्ने मान्छे त मान्छेले त सस्तो पर्ने हो त्यसरी।
हजुर हजुर,
अल the एक्सपेन्सेसको कुरा गर्दाखेरि चाहिँ कति जति पर्न जाने रहेछ यो ट्रिपको
त्यही हामीले एक्ज्याक्टली अहिले हिसाब त गरिसकेको छैनौँ किनभने, तर मलाई लाग्छ 13 लाखदेखि 14 लाख, तर विदाउट त्यो कारको कस्ट बाहेक पर पर्सन।
पर पर्सनको? वा, ओके।
किनभने अब हाम्रो मोस्ट धेरै खर्च चाहिँ कहाँ भने चाइनाको गाइडलाई गयो $6,500 to guide tour एजेन्सीलाई दिएको छौँ हामीले।
सो 50% जस्तो त गाडीलाई मात्र गएको चाइनामा।
हजुर, चाइनाको। अनि त्यसपछि अनि फ्युल कस्ट यो 14,000 माइल चलाउँदाखेरि अनि फ्युल कस्ट, अनि त्यसपछि होटलहरू हामीले राम्रै होटलमा बसेको थियौँ, अनि त्यो भयो। अनि हाम्रो चाहिँ इन्सुरेन्सहरू एभ्री कन्ट्री पास गरेर जाँदाखेरि चाहिँ गाडीको इन्सुरेन्स हामीले लियौँ। अनि त्यहाँदेखि त्यसपछि त्यहाँदेखि हाम्रो यो फोनको सिम कार्ड 14वटा देशको झन्डै सिम कार्डहरू अलमोस्ट वेस्टर्न युरोपमा त हामीले युकेकै सिम कार्ड चलाइराख्यौँ, त्यो केही प्रब्लम थिएन। सुन आफ्टर इस्टोनियादेखि चाहिँ हामीले चाहिँ सबै देशको चाहिँ सिम कार्ड किन्दै छुट्टै चलाएको थियौँ।
चाइनामा गाइड एक्सपेन्सिभ पर्नुको कारण के हो र गाइड चाहिनुको कारण के हो त?
त्यो चाइनामा गाइड बेगर चाहिँ त्यहाँ दिँदैन, ट्राभल गर्नै दिएन।
ट्राभल गर्नु दिँदैन।
ट्राभल त्यो हामीले पहिला एप्लाई गर्दाखेरि नै, भिजा एप्लाई गर्दाखेरि नै उनीहरूको त्यो सबै हामीले आइटिनेरी प्लस उनीहरूको गाइडको पर्मिट दिनुपर्छ। गाइडको एउटा पेपर चाहिन्छ उनीहरूको, उनीहरूले पठाएको पेपर, इन्भिटेसन गरेको पेपर, त्यो भएपछि मात्रै चाइनाले चाहिँ दिन्छ भिजा
सो यो बेसिकली ड्राइभ गरेर जानको लागि मात्र हो।
ड्राइभ गर्नलाई। हो, नभए योभन्दा अगाडि म पहिला 6-7 वर्ष अगाडि बेजिङ त म गएको, बेजिङ यो ग्रेट वालहरू जाँदाखेरि त्यति बेला गाइड साइड केही पनि परेन हामीलाई, त्यो त्यतिकै भिजा लियो गइहाल्यो।
ओके,
तर यो ड्राइभिङको लागि चाहिँ गाइड कम्पलसरी छ। चाइनामा हामी बिफोर यो गोलमुट पुग्नुभन्दा अगाडि चाहिँ एउटा माग्या भन्ने ठाउँ थियो। अनि हामीलाई गाइडले के भनेको थियो भने यो ठाउँमा चाहिँ तिमीहरूले चाहिँ रोक्नु पाउँदैन, त्यो ठाउँमा चाहिँ मिलिट्री एरिया छ भनेर भनेको थियो हामीलाई। अनि त्यसको अगाडि चाहिँ हामीले चाहिँ 9 घन्टा ड्राइभ गर्नुपर्छ त्यस कारणले भनेर भन्दाखेरि कस्तो छ तिमीले सक्छस् भनेर हामीलाई भनेको थियो कन्टिन्युस।
कन्टिन्युस एकछिनमा रोक्नु मिल्दैन।
होइन त्यहाँ बिच होइन 9 घन्टाको ड्राइभ छ तर बिचमा बस्नु पाउँदैन भनेर, रोक्नु त पाउँछ बिचबिचमा तर बस्नु चाहिँ पाउँदैन भनेर भनेको थियो।
ओके ओके,
अनि त्यसो भनेपछि हामीले चाहिँ त्यहाँदेखि हुन्छ सक्छौँ हामी भनेर भन्यौँ। अनि हामी त्यसरी गयौँ। अनि माग्या भन्ने त्यो ठाउँ आयो, टाउन आयो, तर हामीले लन्च चाहिँ त्यहाँ खायौँ। अनि त्यहाँबाट छोडेर हामी फेरि ड्राइभ गर्दै गयौँ। बेलुका अनि 6-7 बजीतिर चाहिँ हामीलाई एकदमै गाह्रो भयो गाडी, किनभने हामी चाहिँ हाम्रो चाहिँ राइट ह्यान्डमा भयो ड्राइभ गर्ने चेन्ज, उनीहरूको चाहिँ उल्टो छ। अनि उनीहरूको लाइट चाहिँ हामीलाई सिधै आँखामा पर्ने, एकदम आँखामा पर्दाखेरि चाहिँ हामीलाई चाहिँ ठुल्ठुलो गाडी आउँदाखेरि गाह्रो भयो गाडी कुदाउनलाई। अनि मैले त्यो गाइडलाई भने सेफ छैन हामीलाई कुदाउनलाई भनेर भने। अनि बस्नुपर्छ होला त्यो अहिलेको त्यो जुन सिटी जुन टाउन थियो त्यो त कट्यो पनि, अब खालि एरिया मात्रै छ, एकपल्ट पुलिसलाई खबर गर भने होइन बसौँ न त भनेर उसले भन्यो। त्यो एरिया त कट्यो भने होइन एकपल्ट पुलिसलाई खबर गर न त, राति आएर फेरि पक्रेर लग्यो भने कहाँ यसो गर्ने भनेर उसले हुन्छ भनेर फोन गर्यो। पुलिसलाई फोन गर्यो। पुलिसले फोन गर्दाखेरि पुलिसले चाहिँ त्यहाँदेखि अनि उसले खबर गर्यो, हामी यहाँ यस्तो यस्तो भयो, यस्तो यस्तो ठाउँमा छौँ, यो दुई चारवटा दोकान रहेछ, यहाँ हामी यहाँ बस्छौँ भनेर भन्यो। अनि त्यसो भन्दाखेरि उसले चाहिँ के अरे पुलिसले हामीलाई थाहा छ तिम्रो कहाँ कहाँ छ, तिम्रो थाहा छ, तिम्रो त्यहीँ बस ठिक छ, अनि भोलि बिहान तिम्रो निस्किनु भनेर। अनि हामीले थाहा भयो कि हाम्रो फोनहरू ट्र्याक गरिरहेको रहेछ भनेर हामीलाई थाहा गरिरहेको रहेछ।
Everybody is being tracked.
हजुर
म फर्स्ट भिजिटको अराउन्डमा थियो होला, अनि त्यसपछि जस्तैको लोकलहरूसँग कन्भर्सेसन हुँदाखेरि चाहिँ the moment you enter China, basically तपाईँको उनीहरूको तपाईँ you cannot skip the cameras, phone भन्दा पनि क्यामराजबाट ट्र्याक गर्ने रहेछ कि।
हजुर हो हो हो
अनि उनीहरूको सर्भेलेन्स एन्डबाट हेर्दाखेरि चाहिँ तपाईँको फेसको अराउन्ड it's square, अनि तपाईँको पासपोर्ट नम्बर डिटेल्सहरू तपाईँ no matter where you go त्यो एन्टायर ठाउँ चेन ब्रेक नभएर चाहिँ चाइनाबाट त्यसरी ट्र्याक हुने रहेछ कि।
ए सबै आउने हजुर ए। अनि त्यो त्यो भएपछि भोलिपल्ट हामी त्यसरी त्यहाँबाट निस्केर गयौँ त्यहाँ। अनि म त्यही अब मेरो साथीले झन् चाहिँ अब यो त साह्रो डरलाग्दो एरिया रहेछ त यहाँ त रोशन भनेर भन्थ्यो मलाई। त्यो चाहिँ अनि पछि मैले यसो बुझ्दाखेरि त अनि मैले त्यस गाइडलाई पनि भने, तैँले भनिस् मिलिट्री एरिया भनिस्, तर मैले त एउटा मिलिट्री देखिनँ यहाँ त, पुलिस चाहिँ देखेँ, मिलिट्री देखिनँ। अनि भने खै अब यो एरियामा बस्नु दिँदैन मात्रै भन्ने गाइडले चाहिँ। तर के रहेछ भने त्यो मैले देख्दाखेरि चाहिँ त्यो एरिया मैले के देखेँ भने यति धेरै त्यो पेट्रोल पम्प यिनीहरूले भर्खर यिनीहरूले सायद मलाई लाग्छ यिनीहरूले पत्ता लगाएको होला। अनि त्यो टाइममा धेरै जस्तो इन्स्टल गर्दै गरेको क्या, त्यो पम्पहरू इन्स्टल गरेको थियो यति धेरै कि 100 150 200 कति सय सय मैले देखेँ त्यो इन्स्टल गरेको क्या पम्प तान्ने पम्पहरू चाहिँ। त्यसले गर्दाखेरि होला सायद बस्नु चाहिँ नदिएको होला, केही बिगार गरिहाल्छ कि आयो यो विदेशीहरूले भनेर होला।
सो भर्खर नयाँ नयाँ इन्स्टल गरेर आएकोहरू।
अनि फरक हो, नयाँ छ, नयाँ छ, एकदमै नयाँ छ।
ओके।
अरू त मैले मिलिट्री एरिया त देखिनँ, यो माङ्ग्या भन्ने ठाउँ रहेछ, त्यो ठाउँमा चाहिँ हामीलाई त्यसरी गरेको। अनि प्लस उनीहरूले गाइडले चाहिँ सबै हाम्रो चाहिँ यो अघि मैले भने हाम्रो लाइसेन्सलाई चाहिँ उनीहरूको लाइसेन्समा टेम्पोरेरी लाइसेन्स, चाइनिज लाइसेन्स निकालिदिन्छ। अनि गाडी पनि, गाडीको पनि हाम्रो युकेको नम्बर प्लेट हुन्छ, उनीहरूको टेम्पोरेरी उनीहरूको चाइनिज नम्बर प्लेट त्यो निलो रङको माथि हुन्छ, त्यो रङको उनीहरूको चाइनिज नम्बर प्लेट दिन्छ। अनि त्यो भएपछि किनभने ठाउँ ठाउँमा हामीलाई चाहिँ टोल, रोड टोलहरू दिनुपर्छ। टोलमा चाहिँ के छ क्यामेराहरूमा उनीहरूकोमा पनि कम्प्युटर सिस्टममै रहेन हाम्रो नम्बर हाल्दाखेरि त्यो पैसा कति दिने भन्ने, अब कति कति माइल आयो भनेर नदेख्ने क्यामेराले पनि रिड नगर्ने रहेछ। अनि त्यो नम्बर दिएपछि त्यो नम्बर आएपछि उनीहरूकोमा अटोमेटिक कम्प्युटरले पनि यति यति हिँड्यो, यति गर्यो, यसको यति चार्ज भनेर देखाउँछ।
सो चाइना बाहेक अरू ठाउँमा नम्बर प्लेट त फेर्नु परेन चाइनामा स्पेसिफिकली, because track गर्नलाई गाह्रो भयो टोलहरूको यताउतिको लागि।
परेन हो। त्यो हामीले खास गरेर एन्ट्री गरेर, बोर्डर एन्ट्री गरेर इमिग्रेसन पछि चाहिँ हामीले चाहिँ नेक्स्ट डे चाहिँ हामी त्यो नम्बर प्लेटको लागि नै गाइडसँग चाहिँ हामी हिँड्यौँ। अनि उसले कार्ड पनि दियो। त्यसपछि बल्ल हामी सिटीतिर ट्राभल गर्न थाल्यौँ चाइनाको। अनि त्यहाँबाट छिरेपछि हामी निस्किन्जेल हामीले 21 दिनको पर्मिटको तिरेको थियौँ, तर हामीले सर्टर गरेर 3 दिन अगाडि नै हामी चाइनाको कम गऱ्यौँ। कम गरेर अगाडि आयौँ। हामी यो केरुङको बोर्डरमा आउँदाखेरि बल्ल त्यहाँनिर त्यहाँको कस्टममा चाहिँ हामीले त्यो पेपर हाम्रो त्यो पेपर दिएर त्यहाँदेखि क्लियर भयो।
सो रसियामा त हामी पुग्छौँ नि, तर रसियाभन्दा अगाडि केही डिफिकल्टिज थियो त्यस्तो? ट्रिप कस्तो थियो बेसिकली?
त्योभन्दा अगाडि हामीलाई त्यस्तो केही थिएन, प्रब्लम केही थिएन, समस्या केही थिएन। तर हामीलाई के भएको थियो भने हामीले यो गाडीलाई एकपल्ट फुल्ली चेक गरेर सबै मर्मत गरेर हामीले गाडी निकालेको थियौँ। गाडी हामी आउनुभन्दा 2 दिन अगाडि सबै ठिक छ भनेर। अनि हामी ट्राभल त्यसपछि गाडी मोटरवेमा हाइवेमा कुदाउँदाखेरि 60 माइल पर आवर झन्डै त्यो माथि कुदाउँदा गाडी एकदम भाइब्रेसन भयो। अनि त्यहाँ नै हामीले थाहा पायौँ यो गाडीमा समथिङ प्रब्लम छ है भनेर। अनि हाम्रो चाहिँ ब्याकअपमा हाम्रो मेकानिकहरू, गाडीको मेकानिकहरूलाई चाहिँ कन्ट्याक्टमा राखेको थियौँ मैले नेपालमा, अनि मेरो भतिजालाई पनि, अनि उता युकेमा पनि मेरो कलिग्स अनि अरू मेकानिकहरूलाई पनि हामीले कन्ट्याक्टमा राखिरहेको थियौँ। अनि हामीले उसलाई क्वेसन भन्यौँ यस्तो यस्तो प्रब्लम भयो भनेर।
उसले चाहिँ के भन्यो भने मेकानिक, युकेको मेकानिक, सायद त्यो will balancing भएको छैन होला भनेर। Will balancing गर्नुलाई चाहिँ हामीले डोभरमा चाहिँ युकेमा, युके डोभरमा गएर हामीले त्यहाँनिर मुस्ताङ मोटर भनेर नेपालीको छ, त्यहाँ लगेर हामीले देखायौँ। देखाउँदाखेरि चाहिँ उसले will balancing गरिदियो। तर त्यहाँ एकजना मेकानिक भाइले चाहिँ त यहाँ पनि अलिकति सानो प्रब्लम छ जस्तो छ है भनेर मुनि क्रस भन्ने रहेछ एउटा मुनि त्यो जोइन्ट क्रसमा यहाँ हल्लिँदैछ, अलिकति सेकिङ छ यो भनेर भन्यो। ओके ठिकै छ, हाम्रो अब ट्रेनको अलरेडी हामीले बुक गरिसकेको थियो त्यो हाम्रो गाडीको लागि जाने क्रस गर्नुलाई, अनि फेरि त्यो अब ढिलो हुन्छ त्यो गर्दा भनेर भन्यो। अनि त्यो पार्ट्स पनि फेरि त्यहाँ नपाउने, स्याटरडे हिँडेको हुनाले नपाउने, स्याटरडे सबै बन्द। अनि होस् हुन्छ केही छैन, हुन्छ होला अब सायद भनेर हामीले हिँड्यौँ। अनि हामी फ्रान्समा आएर फेरि चलाउँदाखेरि त्यो प्रब्लम आयो, स्पिडै गर्नु नसक्ने। अनि हामीले त्यो स्लो गर्दै गर्दै गयो। अनि जर्मनीमा चेन्ज गरौँ न त भनेर चेन्ज गर्नु खोजेको। जर्मनीमा एक त त्यो अलिकति कन्ट्री साइड अलिक गाउँ त्यो एरियामा चाहिँ के हो भने ल्याङ्ग्वेज ब्यारियर, अनि प्लस तपाईँको चाहिँ त्यो टाइम पनि नहुने, त्यो पार्ट्स पनि नपाउने भयो। नपाएपछि हामीले अनि जर्मनीबाट त्यहाँदेखि सिधै अनि हाम्रो यो पोल्यान्डको आस्विच भन्ने त्यो अघि कारको त्यो एरियामा हाम्रो भिजिट गर्दाखेरि गाडी पनि त्यहाँ दियौँ, छोडेर हेर्नु जाउँ भनेर भन्दाखेरि त्यहाँनिर मेन त ल्याङ्ग्वेजै ब्यारियर भयो, एकदमै बुझ्दै नबुझ्ने। हामीले त्यो गुगल उसबाट ट्रान्सलेट गरेर देखाउँदाखेरि पनि उनीहरूले चाहिँ के भने टाइम छैन, यो पर्खिन एक हप्ता लाग्छ भनेर। अनि हामीले ठिकै छ, यो वर्ष चाहिँ अब क्यापिटल हो, यहाँ पाउन सक्छ, यस let's do it over there भनेर भन्यो। अनि हाम्रो यो कम्युनिटी पनि थियो, यो ल्यान्ड क्रुजरको कम्युनिटी, च्याट कम्युनिटी छ, त्यसमा हामीले प्रब्लम राख्यौँ, यस्तो यस्तो प्रब्लम भइरहेछ, कहाँ चाहिँ गर्न सकिन्छ भनेपछि उनीहरूले चाहिँ बताइदियो यो वर्षमा यो ठाउँमा हुन्छ भनेर। त्यहाँ गएर हामीले चेन्ज गऱ्यौँ त्यो पार्ट। त्यसपछि चाहिँ गाडीको प्रब्लम कहिले पनि केही पनि भएन। अनि हामी त्यहाँबाट अब वर्षबाट अनि लिथुनियाको क्यापिटल भिलिनियस
सो वार्ससम्म चाहिँ बेसिकली 60 माइलभन्दा अन्डर नै कुराउनु पऱ्यो।
अगाडि हो त्यो पऱ्यो।
सो त्यसले गर्दा त सिग्निफिकेन्टली टाइम वेस्ट भयो होला।
हो
सो
हामीले त्यहाँनिर वर्ष आश्विजमा 2 दिनको राखेको थियौँ, कटडाउन गरेर एक दिन 2 दिन भनौँ न, 2 दिन राखेको थियौँ। 2 दिनमा त एक दिनमा हामीले गरेर एक दिन कटडाउन गरेर नघुमौँ, अब त्यहाँनिर एक दुईवटा ठाउँ हामी माइनस गर्नु पऱ्यो, त्यो ठाउँ नघुमौँ किनभने वर्षमा हामीलाई चाहिन्छ यो टाइमहरू भनेर। किनभने हाम्रो चाहिँ इन्ट्री टाइम ए डेट चाहिँ हाम्रो रसियाको लागि यति दिन यो तारिक तिमीले इन्ट्री गर्नुपर्छ भनेर भनेको थियो।
सो स्पेसिफिक डेट नै हुन्छ, डिले भयो भने फेरि क्यान्सल भयो भने।
हो स्पेसिफिक, हजुर क्यान्सल हुन्छ, इन्ट्री गर्नु दिँदैन थियो। अनि त्यो एउटा हामीलाई प्रेसर पनि थियो। अनि त्यो डेटमा इन्ट्री गर्ने अनि एक्जिट डेटमा नि यो डेट भन्दाखेरि अगाडि पछाडि एक्जिट गर्नु पाउँदैन भनेर भनेको थियो।
सो जस्तो कि एन्ट्री डेटमा केही गरेर डिले भइहाल्यो भने एक्सटेन्ड गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन मिल्दैन, तिनीहरूले त्यो पहिल्यै राखेको भनेको थियो। अनि फेरि प्लस त्यो लुहामा बोर्डरमा त्यहाँनिर हामीलाई के भन्थ्यो, 9-10 घन्टा चाहिँ वेटिङ टाइम छ है भनेर इस्टोनियाको लुहामा इस्टोनियाले हामीलाई खबर गरेको थियो बोर्डरमा, त्यहाँ एपोइन्टमेन्ट मिलाएको थियो। अनि हाम्रो एपोइन्टमेन्ट चाहिँ बिहानको 8 बजे थियो, हामी 7 बजे त्यहाँनिर पुगेर बसिसकेको थियौँ। अनि हामी त्यहाँ बसेर पर्खिन थाल्यौँ। अनि 8 बजे हामीलाई त बोलायो, ल तेरो एपोइन्टमेन्ट टाइम गयो भनेर इस्टोनियाले त गेट खोलिदियो। हामी त्यो नोमेन्स ल्यान्डमै थियौँ, त्यतातिरै थियौँ। अनि त्यहाँनिर नोमेन्स ल्यान्डको पनि पुगेको थिएन, त्यो छेउमै थियौँ, इस्टोनियामै थियौँ। त्यहाँ पुग्दाखेरि त्यहाँदेखि पर्खेको पर्खेको अगाडि नै बढ्दैन गाडी, किनभने रसियाले तानेकै छैन उता गाडीलाई नै। अनि हामीले त्यहाँनिर मैले एउटा ड्राइभर उताबाट फर्किने ड्राइभरलाई सोधेँ के हुँदैछ, किन एकदम यति लामो भयो, 9-10 घन्टा भइसक्यो भनेर सोद्धाखेरि चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ स्पेसल आर्मी FSB भनेर चाहिँ उनीहरूले चाहिँ सबैलाई चाहिँ इन्टरभ्यू लिँदैछ, सबैलाई एक एक चेक जाँच गर्दाखेरि यस्तो भएको भनेर भनेपछि चाहिँ अनि हामीलाई अलिक झन् डर लाग्यो, डर भयो। किनभने मैले चाहिँ एउटा हाम्रो युकेमा चाहिँ इबे भनेर एउटा च्यानल किन्नु पाइन्छ, त्यो इबेमा सरकारी सामानहरू अनि रासन, आर्मी रासन मैले एउटा किनेको थिएँ, प्याक रासनहरू किनेको थिएँ, इनकेस केही भयो भने इमर्जेन्सी युजको लागि भनेर त्यो आर्मीको सिपाहीहरूले खाने रासन मैले चार दिनको लागि 4 पोका 24 आवर्स त्यो उसको किनेको थिएँ। अनि त्यसो भनेपछि मलाई चाहिँ एकदमै डर लाग्यो। त्यसमा त्यो रासन प्याकमा चाहिँ लेखेको थियो अब मिलिट्रीको युज लागि भनेर लेखेको थियो। अनि त्यो भएपछि मलाई डर भयो, एकदमै डर लागेर मैले त्यहाँदेखि त्यो सब फ्याँकिदिएँ। त्यो उसमै त्यो नोमेन्स ल्यान्डको त्यहाँ पुग्नुभन्दा अगाडि नै मैले सबै त्यो फ्याँकिदिएँ। फ्याँकिदिएर हामी त्यहाँदेखि मलाई चाहिँ एकदम तर डर भइरहेको थियो, त्यो साथी त झन् झन् डराइरहेको थियो।
त्यसपछि हामी रसियामा गयौँ अनि हामीलाई इन्टरभ्यू गऱ्यो। इन्टरभ्यू गरेपछि त्यहाँदेखि इन्टरभ्यूमा चाहिँ हामीलाई 1 to 1 interview, अनि इन्टरभ्यू सकेपछि हामीलाई हाम्रो फोनहरू लगेर उनीहरूले चेक गर्यो अनि हाम्रो सोध्यो इन्टरभ्यूमा किन गएको, कता जाने, सबै कुरा सोधेपछि त्यहाँदेखि बल्ल बिहानको 5-6 बजीतिर, यस्तै 6 बजीतिर होला सायद, छोडिदियो हामीलाई। छोड्ने बित्तिकै अनि हामीले त्यो ग्यास स्टेसनमा गएर सिम कार्ड किन्ने अनि इन्सुरेन्स गर्ने कामहरू गऱ्यौँ।
सो 22 घन्टा जतिको होल्ड गरेको त्यही नै हो होइन?
हो, त्यही हो।
सो त्यो 22 घन्टामा चाहिँ के गर्यो, के गर्नुभयो तपाईँहरू?
22 घन्टामा त्यही पर्खेको पर्खेकै पर्खेको पर्खेको।
कुरा कुरा मात्र भयो गाडीमै?
हजुर, गाडीमा होइन, त्यो उनीहरूको टर्मिनल सानो बिल्डिङमा टर्मिनलमा 10, 11, 9-10 घन्टा त गाडीमै पर्खिनु पऱ्यो। अनि त्यसपछि अरू चाहिँ टर्मिनल बिल्डिङमा अब त्यो स्क्यान गर्नलाई, सामान एक्सरे गर्नलाई अनि प्लस त्यो इन्टरभ्यूको लागि त्यो अरू अरू टाइम लाग्यो।
सो त्यस्तो बेलामा फुड, बस्नेहरू के व्यवस्थाहरू?
खानेकुराहरू हामीले सबै लगेको थियौँ इमर्जेन्सीको लागि, अनि इमर्जेन्सीको लागि टेन्टहरू पनि लगेको थियौँ। सबै थियो हाम्रो गाडीमा, इमर्जेन्सीको युजको लागि चाहिँ सबै थियो।
सो त्यो चेक पोस्ट पास भइसकेपछि अब it's a conflict Zone, तर त्यो कन्फ्लिक्टको केही एक्सपिरियन्सेस केही फिल भयो तपाईँलाई कि त्यो it was just like in any other city जस्तो?
त्यो त्यस्तो थिएन त्यो के त्यही त्यो, किनभने त्यो एरिया चाहिँ वार जोनदेखि निकै टाढो थियो। त्यो एरियामा केही त्यस्तो थिएन। हामीले चाहिँ अब त्यो रुट चाहिँ 9 घन्टाको ड्राइभ गरेर हामी प्स्कोभ भन्ने त्यो लास्ट सिटी, यता बोर्डरको सिटी हो, त्यहाँबाट ट्राभल, त्यहाँबाट हिँडेर हामी जति 9 घन्टा जति ड्राइभ गरेर मस्को पुगेको थियौँ। रोडहरू चाहिँ कन्ट्री साइडमा निकै poor condition, it was very poor condition थियो, राम्रो थिएन। नेपालको जस्तै रोडहरू थियो, घरहरू पनि त्यस्तै थियो। अनि मैले त भने साथीलाई, हामीले त धेरै सोचेको थियौँ रसिया त यस्तो पो रहेछ भनेर भन्यो। त्यो सोचे हाम्रो त्यो दृष्टिकोण त्यस्तो हामीले सोच्नु थाल्यो, पोइन्ट अफ भ्यू त्यस्तो भ्यूमा आयो। तर जब हामी मस्को आयौँ त्यहाँदेखि फेरि कम्प्लिटली चेन्ज। फेरि हामीले सोच्यौँ अरे यो त युके जत्तिकै छ, यति साह्रो वेस्टर्न कन्ट्रीको जत्तिकै छ।
एकदमै नर्मल नै छ त्यहाँ सिचुएसन लाइफ अहिले।
हजुर, त्यहाँ सिचुएसन एकदम नर्मल छ। अब यो त्यही मास्टर कार्ड, बिजनेस कार्ड, यो कार्डहरू चाहिँ कुनै पनि चल्दैन, तर उनीहरूले उनीहरूको लागि चाहिँ उनीहरूको ब्याङ्कको कार्ड अर्कै एउटा उनीहरूको छ, उनीहरूले चलाउँछ।
And then the only problem भनेको चाहिँ अब स्याटेलाइट चल्दैन, jammed हो, एभ्रिथिङ is jammed.
स्याटेलाइट नचल्ने। हजुर, हो
सो त्यहाँबाट रुट भेटाउनुको लागि अघि त्यो अर्को एप भन्नुभयो तपाईँले।
हो, उनीहरूको रसियन एप थियो, मैले अहिले नाम भुलेँ। त्यो एप डाउनलोड गरेर त्यो हामीले गराएको थियौँ, राखेको चलाएको थियौँ। अनि त्यो चलाएर हामी चाहिँ त्यहाँदेखि अर्को अर्को ठाउँ गयौँ।
सो रसियामा कति दिन बस्नुभयो?
हामी 10 दिन बस्यौँ। 12 दिनको हामीलाई स्टे पर्मिट थियो, 2 दिन हामीले बफर टाइम राखेको थियौँ, त्यो टाइममै निस्क्यौँ हामी।
त्यहाँ हुँदाखेरि केही त्यस्तो नर्भसनेस या भन्छ त्यस्तो केही फिल भयो कि भएन तपाईँलाई?
स्ट्रेस थियो भेरी, हामी चाहिँ एकदम अन्डर प्रेसरमै थियौँ कि केही भइहाल्छ कि, कतै पो गरिहाल्छ कि भन्ने थियो। अरू त त्यस्तो केही पनि थिएन, तर प्रेसर चाहिँ एकदमै हामी प्रेसरमा थियो।
लोकल्सहरू?
लोकल्सहरू अलिकति अब सायद अब उनीहरूको त्यस्तै पो हो कि होइन, अलिकति हामीलाई चाहिँ के फिल हुन्थ्यो भने कति रुड, अब गाडी उसमा सामानहरू हेर्नु जाँदाखेरि, सामानहरू किन्दाखेरि अलिकति हकारेको बोलेको जस्तो हुन्थ्यो। तर त्यो उनीहरूको होइन स्टाइलै त्यस्तै हो कि अब बोल्ने टोन पनि।
एउटा टोन पनि I think रसियन्स जर्मन्सहरू अलिकता they are known for अलिकता उनीहरूको एक्सेन्टहरूदेखि लिएर ल्याङ्ग्वेज नै अलिक रफ खालको पनि छ भन्ने कुरा पनि हो।
हजुर हजुर,
But then like again behavior पनि हुनसक्छ, उनीहरूको इन्भाइरोमेन्ट नै त्यस्तै हो कि कल्चर नै त्यस्तै हो कि भन्ने कुरा पनि होला फेरि।
हुनसक्छ, हजुर होला, हजुर हजुर। त्यस कारणले म त्यसलाई चाहिँ अब कम्प्लिटली उसलाई उनीहरू चाहिँ रुड थियो भनेर भन्दिनँ, तर अब त्यस्तो चाहिँ हामीले फिल गऱ्यौँ, अलिअलि फिल गऱ्यौँ।
सो अनि ल्याङ्ग्वेज इङ्ग्लिस कतिको एक्सेसिबल थियो? त्यतिकै छैन।
थिएन, कम्प्लिटली थिएन।
अनि रसियनहरूसँग कसरी कम्युनिकेट गर्ने?
यो चाहिँ एकदमै गाह्रो, एकदम सबै हामी गुगल त्यही ट्रान्सलेट चाहिँ हुन्थ्यो, चल्थ्यो हाम्रो ट्रान्सलेट गर्ने चल्ने ट्रान्सलेट चाहिँ चलाउँथ्यौँ हामीले, ट्रान्सलेट गरेर चलायौँ।
गुगल ट्रान्सलेट चाहिँ चल्छ।
अनि त्यहाँ पनि हाम्रो त्यही अघि मैले भने हाम्रो साथीको साथी पछि आइपुग्यो, अनि ऊ आएर त्यहाँदेखि हामीलाई घुमाउनु त्यहाँ लग्यो मस्कोतिर। त्यो उसले गऱ्यो धेरै लोकल, उसको लोकल
त्यहाँको लोकल भयो भने त अलिक सजिलो भयो। अरू ठाउँमा त त्यस्तो प्रब्लम भयो र खासै?
भएन भएन। अरू ठाउँमा त्यही अब ल्याङ्ग्वेजको अलिअलि प्रब्लम मात्रै हो, तर त्यस्तो काहीँ प्रब्लम भएन। तर हामीलाई त्यो मैले अघि भने त्यो के ताम्बोभ र उता चाहिँ नजिक नजिक चाहिँ यो खार्कीको नजिकै पर्छ, त्यो एरियामा चाहिँ निकै मिलिट्री गाडीहरू, ट्याङ्कहरू, त्यो लङ ट्रकमा हालेर ट्याङ्कहरू गएकोहरू त्यो खुब देख्यौँ हामीले, धेरै देख्यौँ त्यहाँ चाहिँ। तर त्यस्तो अरू अनि चेक पोइन्टहरू थुप्रै थियो, मिलिट्री चेक पोइन्टहरूमा पढ्यौँ हामी।
So before arriving in Russia पनि प्लेसेस लाइक जर्मनीमा आउनुभयो तपाईँले, आशुस क्याम्पहरू हेर्नुभयो?
हजुर, पोल्यान्डमा, पोल्यान्डको।
पोल्यान्डमा, I mean like Auschwitz क्याम्पहरू हेर्नुभयो, what was the experience like त्यहाँतिर?
हजुर।
त्यो चाहिँ एकदमै हिस्टोरिकली मोनुमेन्टल एउटा ठाउँ भयो।
अब त्यो त्यही त कन्सन्ट्रेसन क्याम्प त्यसमा है, त्यसमा त्यहाँदेखि अनि अब कति मारेको रहेछ, कति हिटलरले त्यति बेला ग्यास च्याम्बर गरेर, त्यो देख्दाखेरि साह्रै अब मन चाहिँ नरमाइलो लाग्यो। अनि त्यति खुसी चाहिँ थिएन, मन नै एकदम त्यो अर्को अनुभव चाहिँ मलाई के भयो भने त्यो हेर्दै जाँदाखेरि त्यहाँनिर त्यो बिल्डिङतिर चाहिँ एउटा स्मेल चाहिँ त्यति बेलाको स्मेलहरू, लुगाको स्मेल जस्तो, जुत्ताको स्मेल जस्तो क्या, एकदम त्यो पुरानो स्मेल चाहिँ त्यहीँ still you can find it still. त्यो चाहिँ मैले चाहिँ अनुभव गरेँ। तर अब त्यही यति कति मानवलाई होइन, कति कति मारेको रहेछ, कति कति अब हजुर त्यस्तो गरेको रहेछ।
मिलियन्स अफ पिपल। सो यो होल इन्टायर जर्नीको I mean goal के थियो? I mean like point A to point B पुग्ने हिसाबले एउटा पेस पनि प्लान गरिन्छ होइन, तर अगेन अब यस्तो हिस्टोरिकल रुट भनेको जहिले पनि गर्ने कुरा भएन त।
हजुर हजुर
You would want to experience, you would want to see places, site सिइङको कुराहरू होला, त्यो पनि अलरेडी प्लान गरेर जानुभएको थियो?
हो, त्यो प्लान गरेको थियो हामीले। अनि यो रसियादेखि अगाडिको पार्ट चाहिँ हामीलाई त्यो अलिकति स्ट्रेसफुल थियो, किनभने त्यो टाइममा छिर्नुपर्ने, त्यो टाइम यस्तो भन्ने थियो।
हो।
अनि कुनै हामीले त्यो चेन्ज गरेन त्यो हाम्रो आइटिनेरीमा। तर आफ्टर रसिया चाहिँ अब कुनै ठाउँमा अब राम्रो देख्यौँ हामीले, अनि त्यो देखेपछि let's stay one day extra, किनभने हामीले अरू ठाउँ पनि भेटेन, घुम्ने मौका पाएन भनेर त्यहाँदेखि हामीले एक दुई दिन त्यसरी तलमाथि गरेका छौँ। जस्तो चाइनामा चाहिँ हामीले अन्तिममा चाहिँ हामीले 3 दिन घटायौँ। चाइनाको पनि प्रब्लम त त्यस्तै रहेछ, तर ल्याङ्ग्वेजको तर गाइड थियो।
ल्याङ्ग्वेजको तर तपाईँहरूसँग गाइड थियो?
तर म टक लेट, अहिले म पछि भन्छु चाइनाको चाहिँ। अहिले रसियामै हामी कुरा गरौँ।
ओके, सो रसियामा what else, अरू के थियो नोटिसेबल कुरा?
रसियामा नोटिसेबल कुरा हजुर,
अहिलेसम्मको जर्नीमा मैले केही छुटेको छ हाम्रो जर्नी?
मस्कोदेखि मस्कोबाट हामी ताम्बोभ अनि भोल्गोग्राड भन्ने ठाउँमा गयौँ। अनि यो भोल्गोग्राड चाहिँ पहिला चाहिँ स्टालिनग्राड भन्थ्यो, अहिले चाहिँ भोल्गोग्राड चाहिँ यो खोलाको यो रिभरको नामबाट आएको दिएको रहेछ।
ओके,
यो भोल्गोग्राडमा चाहिँ मैले चाहिँ त्यहाँनिर चाहिँ एउटा चाहिँ हेर्न लायकको ठाउँहरू चाहिँ एउटा डम पाभ्लोभ भनेर एउटा बिल्डिङ छ। त्यहाँनिर चाहिँ 60 दिनसम्म चाहिँ जर्मनीहरूलाई चाहिँ 30जना सिपाहीहरूले, रसियन सिपाहीहरूले होल्ड गरेर राखेको रहेछ। एउटा यो एपार्टमेन्ट हो। अनि त्यो बिल्डिङ चाहिँ कस्तो छ भने तपाईँको चाहिँ अझै पनि हामीले देख्न सकिन्छ कि के अरे बुलेटको छिद्राहरू,
हेरौँ त विराज, ठाउँको नाम के भन्नुभयो तपाईँले?
त्यो बिल्डिङ छ एउटा रसियाको डन पाभ्लोभ। अघि मैले त्यहाँ देख्थेँ नि, डन पाभ्लोभ, PAV
गुगल गरौँ त ठ्याक्क। रसियामा हो,
हो रसियामा, DOM DOMP DOM
DOM, M for monkey.
Oscar monkey space Pavlov इमेजमा हो त्यो बिल्डिङ हो।
Okay, यो बिल्डिङ। Okay,
You still you can see still होइन। यो बिल्डिङमा चाहिँ 30जना सिपाहीहरूले चाहिँ त्यो गुगलमा पनि लेखेको छ त्यहाँ, 30जना सिपाहीहरूले चाहिँ त्यहाँ राखेको रहेछ उनीहरूलाई।
हजुर, बिल्डिङ कन्भर्ट, खै पढौँ त अघि ब्याक नै गर त, त्यहाँनिर त्यसमा समरी छ। Dom Pavlov's house was an apartment building converted into a fortified position which Red Army defenders held for around 60 days against the Wehrmacht offensive.
त्यो जर्मनीको त्यो
Okay, during the Battle of Stalingrad. For about from 27 September to 25th November. Oh. यस्तो यो भनेको त एकदमै हिस्टोरिकली इम्पोर्टेन्ट प्लेसेसहरू भयो जुन तपाईँले आसुस क्याम्पहरू कुरा गर्नुभयो।
हो हिस्टोरिकल
यिनीहरू हेर्दाखेरि लाइक के फिलिङ आउँछ? किनभने त यो त एकदमै बिर्सिनै नसकिने पार्ट अफ हिस्ट्री भएर गयो फर एभर होइन।
हो हो हो
त्यो पनि म्यासिभ पार्ट अफ हिस्ट्री जुन चाहिँ हिस्ट्री टर्निङ पोइन्ट नै भन्नु पऱ्यो, जोग्राफी नै चेन्ज भएको अर्थको।
हो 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 हो।
म मेरो ब्याकग्राउन्ड पहिला चाहिँ म चाहिँ अब पुलिसमा पनि थिएँ, यहाँ नेपाल पुलिसमा पनि थिएँ। त्यस कारणले मलाई अब अलिकति मिलिट्री उस्तो गर्दाखेरि होला मेरो यही यस्तो चिजहरू चाहिँ मलाई हेर्नु मन लाग्थ्यो। अनि त्यो ठाउँमा पुग्दाखेरि मैले चाहिँ कसरी रोक्यो होला, मैले त्यहाँनिर पनि आफूलाई त्यो ठाउँमा पुर्याएर चाहिँ कसरी लडाइँ गऱ्यो होला, कहाँ थियो होला यिनीहरू अर्को यो एनिमी पार्टीहरू कसरी बस्यो होला भनेर मैले चाहिँ त्यो आफूलाई नै सोच्थेँ क्या, त्यहाँनिर राखेर त्यो इमेजिन गर्थेँ त्यहाँ गएर। त्यसरी गरेँ।
30जनाले एउटा आर्मी नै रोकेको।
हजुर, 60 दिनसम्म।
60 दिनसम्म।
60 दिनसम्म आर्मीको होल उसलाई नै।
ओहो।
अनि यो बिल्डिङ अझै पनि यस्तै छ, कुनै यसमा चेन्ज छैन, उनीहरूले राखेको छ। त थुप्रै मान्छे यहाँ टुरिस्टहरू जान्छ। अनि यसकै छेउमा अर्को के छ भने यसकै छेउमा चाहिँ म्युजियम छ। त्यो म्युजियममा चाहिँ अचम्म मलाई के लाग्यो भने अचम्मको कुरा चाहिँ त्यो हेर्दै जाँदाखेरि हाम्रो राजा किङ महेन्द्रले चाहिँ स्टालिनलाई चाहिँ एज अ गिफ्ट खुकुरी दिएको रहेछ।
ए ओके,
अनि त्यो खुकुरी दिएको रहेछ, त्यसमा चाहिँ यति राम्रो त्यो कार्भ छ त्यो खुकुरीको बिँडमा त्यो हो त्यो खुकुरी
है ओके, जुम गर्नु त विराज।
यो आइभरीको उसले बनाएको रहेछ।
ए भैरवहरू रहेछ त।
हो, त्यो बिँड चाहिँ उसको हेर्नु न आयो कस्तो राम्रो आर्ट गरेर खोजेर।
कहिलेको भन्नुभयो, कति अगाडिको लाग्यो महेन्द्रले?
त्यो मैले त्यो हेरिनँ, तर यो स्टालिनलाई दिएको रहेछ एज अ गिफ्ट भनेर त्यहाँ लेखेको थियो, नेपाल किङ महेन्द्र भनेर।
डेट्स ओके ओके।
मलाई लाग्छ अब त्यो स्टालिनको त्यति बेलाको त्यो भिजिटमा दियो कि अब कहिले दियो। अनि त्यहाँको मैले अर्को के देखेको थिएँ भने पहिला यो महेन्द्र हाइवे जहाँ यो ढल्केबरदेखि पत्लैयासम्म चाहिँ रसियनले बनाइदिएको थियो, रसिया सोभियत युनियनले बनाएको थियो। अनि ब्रिजहरूमा ठाउँ ठाउँमा त्यो बोर्डहरूमा सोभियत सङ्घले नेपाल सहायता यस्तो लेखेको थियो कि बोर्ड एकदम त्यो सिमेन्टको हुन्थ्यो। अनि दुईवटा त्यसको पोल चाहिँ दुईवटाको तल राखेको हुन्थ्यो। त्यो अरू ठाउँमा कहीँ पनि छैन नेपालमा, त्यो ठाउँमा छ। त्यो चाहिँ ठ्याक्कै रसियाबाट ल्याएको रहेछ। रसियामा त्यो ठ्याक्कै त्यो त्यही देखिन्छ।
ए ओके, सो त्यो बेलाको जुन इन्फ्रास्ट्रक्चरहरू या ब्रिजेसहरू रिमेनिङ छ त्यो अहिले रसियामा पनि त्यही नै छ, त्यस्तै खालको छ।
हो ब्रिजको अहिले होइन, यहाँ नेपालमा देखेको नि त्यो साइनबोर्ड राख्ने तरिकाहरू चाहिँ त्यो रसियामा पनि मैले त्यस्तो देखेँ क्या, अहिले पनि देखिन्छ त्यस्तो साइनबोर्डहरू राख्ने।
ए ओके
अनि यहाँ त्यो भएर त्यहाँको चाहिँ यहाँ ए उनीहरूले यो बनाउँदाखेरि उनीहरूकै आफ्नै स्टाइलमा चाहिँ यहाँ राखेको रहेछ भन्ने भयो।
ओके।
अहिले मैले यहाँ फोटो पनि राखेको थिएँ, यहाँ नेपालको, यो चाहिँ नेपालको।
सो रसियापछि चाहिँ हामी कहाँ गयौँ अनि?
अनि रसियापछि उज्बेकिस्तान भयो, ए सरी काजाकिस्तान है। काजाकिस्तानमा त्यति हामी त त्यति हेरिएन। त्यहाँ चाहिँ सबै अब घोडा धेरै जस्तो घोडा चल्ने, अनि त्यहाँदेखि त्यहाँ पनि पेट्रोल तान्नेहरू मात्रै धेरै उनीहरूको चाहिँ पेट्रोल पम्प गरिराखेको। अनि त्यसपछि हामी उज्बेकिस्तान गयौँ। उज्बेकिस्तान इन्ट्री गर्ने बित्तिकै वाइल्ड क्यामलहरू चरिरहेको एकदम ठाउँ ठाउँमा, तर कोही बस्ती चाहिँ छैन। मैले अघि भने नि गाडी हामीलाई चाहिँ जुन बोर्डरबाट नुकुस पुग्दाखेरि नुकुसको लागि त्यो जर्नीको हिसाबले I think मलाई कति 400-500 किलोमिटर होला, तर हामीलाई 10 घन्टा लाग्यो। अनि त्यहाँदेखि तेल पनि नपाएर हामीलाई एकदमै बाटो चाहिँ एकदमै नराम्रो, एकदमै खतमै बाटो थियो, गाडी कुदाउन नसकिने, धुलो, अनि सबै त्यो रुटमा चाहिँ धेरै जस्तो चाहिँ सबै डेजर्ट जस्तो, कम्प्लिटली डेजर्ट यस्तो थियो।
ओके।
यो
सो थ्रु आउट एन्टायर बाटो नै यस्तै खालको।
यस्तै खालको नुकुस अप टु नुकुस, त्यसपछि त राम्रो थियो। यो उज्बेकिस्तान, उज्बेकिस्तानपछि किर्गिस्तान आयो।
अनि पछि के थियो?
अनि किर्गिस्तानको त्यही अघि मैले ओसमा बस्यौँ। ओसमा त्यसपछि हामी साइटास भन्ने ठाउँ माथि माउन्टेनमा त्यहाँनिर हामीले क्लाइमेटाइजेसन गर्नु थाल्यौँ। त्यसपछि हामी चाइनाको बोर्डर गयौँ। अनि त्यहाँदेखि चाइनाको
सो बिफोर चाइना यो अरू ठाउँमा ल्याङ्ग्वेज ब्यारियर खासै के भयो कि भएन इङ्ग्लिसले गर्दा?
थियो एकदम प्रब्लम थियो, गुगल ट्रान्सलेट गर्ने, गुगल ट्रान्सलेट अरू ठाउँमा पनि एकदमै प्रब्लम, गुगल ट्रान्सलेट गर्ने।
सो जहाँ पनि गुगल ट्रान्सलेट नै। ओके। अनि थिङ्स लाइक कल्चरहरू, किनभने कतिवटा कुराहरू चाहिँ सेन्सिटिभ हुन्छ जुन हामीहरूले मेबी ओके कन्सिडर गरिरहेको छौँ सर्टन कल्चरमा, त्यो भनेको नराम्रो हुन्छ होला बिहेभियरहरू या केही कुराहरू, त्यस्तो कुराहरूमा कति कन्सियस हुनुहुन्थ्यो?
हामीले त्यो त्यस सम्बन्धी निकै मैले चाहिँ हेरिरहेको थिएँ मैले पनि। अनि मलाई चाहिँ मेरो त्यो पार्टनरले, साथीले चाहिँ, म चाहिँ अलिकति हाफ प्यान्टमा हिँड्ने भएको हुनाले उसले चाहिँ ए यो त हाफ प्यान्ट नलगा, अब यो मुस्लिमहरू छ भनेर भनेको थियो। मैले चाहिँ त्यहाँदेखि, तर मैले चाहिँ त्यो युट्युबहरू ठाउँ ठाउँमा पहिला पहिला नि हेरिरहेको थिएँ। अनि होइन त्यस्तो त्यस्तो छैन, उनीहरू अलिक उनी भइसकेको छ, त्यस्तो अफगानिस्तान जस्तो त्यत्तिकै छैन भनेर मैले भनेँ। अनि मैले लगाएँ पनि हाफ प्यान्ट लगाएँ, तर त्यस्तो प्रब्लम थिएन, राम्रै थियो, कुनै प्रब्लम हजुर भएन, केही भएन।
कल्चरल इस्युज पनि खासै केही भएन। So pretty much like apart from Russia त तपाईँको जर्नी स्मुथ नै भयो होला। अगाडि सुरुमा टेक्निकल एरर भयो गाडीमा, त्यसपछि रसियामा अफकोर्स अब it's understandable नै अहिले प्रब्लमको कुरा।
हजुर हजुर हो,
त्यसपछि अब यो उज्बेकिस्तानमा एउटा रोडको कुरा भयो, एन्ड then like चाइनामा सर्टन थिङ्सहरू होला।
रोडको कुरा हो,
Apart from that it's just like smooth journey.
Smooth एकदमै।
सो चाइनामा पुगेपछि के भयो? चाइनामा प्रब्लम चाहिँ के भयो?
चाइनामा हामीलाई त्यो गाइड लिन आएको थियौँ। त्यसपछि त्यहाँदेखि हामीलाई चाइनामा धेरै जस्तो प्रब्लम भनेको यही अल्टिट्युड सिकनेस, जति माथि गयो अल्टिट्युड सिकनेस, एकदमै टाउको दुख्ने, सास फेर्न गाह्रो हुने। अब मेरो साथीलाई चाहिँ यो यसको पनि फेरि के रहेछ भने यसको पनि उसको रिजल्ट चाहिँ एउटै नहुने रहेछ, कसलाई के हुने कसलाई के हुने रहेछ। मलाई चाहिँ टाउको दुखेर एकदम भारी हुने, अनि उसलाई चाहिँ सास फेर्न गाह्रो हुने, कसैलाई चाहिँ भमिट हुने रहेछ, कसैलाई चाहिँ फेरि त्यो छुट्टै छुट्टै किसिमको आउने रहेछ यो अल्टिट्युड सिकनेस पनि। अनि हामीले त युकेबाट दबाई लिएर आएको थियौँ यो सिकनेसको लागि। अनि मैले चाहिँ के सोचेको थिएँ, म फिट छु, अलिकति स्पोर्ट्स गर्ने मान्छे, म त लिँदिनँ भनेर मैले चाहिँ लिइनँ। मैले चाहिँ तर मेरो साथीले चाहिँ किर्गिस्तानदेखि नै उसले चाहिँ लिन थालिसकेको थियो, तर पनि उसलाई चाहिँ साह्रै परिरहेको, साह्रै मेबी उसले अब त्यो दबाईले गर्दाखेरि अलिक त्यति इजी भएको कि, तर उसले मलाई भन्थ्यो कि मलाई सास फेर्नु मात्रै अलिकति सर्ट अफ ब्रेथ भइरहेछ भनेर भन्थ्यो।
तपाईँलाई चाहिँ के भयो?
मलाई चाहिँ टाउको दुख्ने मात्रै, टाउको चाहिँ एकदमै दुख्ने। अनि म प्यारासिटामोल खाँदै गरेँ। अनि मैले चाहिँ जब गोलमुटपछि अनि हामी टिबेटन यो उता लाग्यौँ, त्यसपछि मैले त्यहाँदेखि अनि लिन थालेँ मैले चाहिँ यो पनि।
सो चाइनामा भएको मेन प्रब्लम त एउटा हो र ल्याङ्ग्वेज वाइज चाहिँ केही पनि भएन because guide नै थियो।
हजुर, ल्याङ्ग्वेज गाइड थियो हामीसँग,
गाइड कस्तो तपाईँको बोर्डरसम्म आउँछ लिन?
बोर्डरसँग आउँछ, तर तिनवटा गाइड चेन्ज भएको थियो, तर उनीहरूले नै ह्यान्डओभर गर्छ एक दिन पनि।
अह, सो एउटै कम्पनी टाइपको हो,
एउटै कम्पनीको, तर गाइड चाहिँ एउटै कम्पनीको, तर गाइड चाहिँ अब एउटा भनौँ न लोकेसनदेखि अर्को लोकेसन जाँदाखेरि रिजन वाइजमा चाहिँ एउटा रिजनदेखि चाहिँ अब जस्तो हाम्रोमा यो के अरे यो खासगरको मैले अघि भने खासगरको एरियामा चाहिँ मुस्लिम एरिया मेजोरिटी, हाम्रो गाइड पनि मुस्लिमै थियो।
रिजन वाइज? अँ,
त्यही उगेर कोही उसको एथनिकै ब्याकग्राउन्ड भएको, उगेर
एथनिसिटीको।
उगेर एथनिसिटीकै मान्छे गाइड थियो।
अँ
अनि त्यसपछि हामीलाई त्यहाँदेखि एउटा चाइनिज गाइड आयो यो खासगढ सकिने बित्तिकै। अनि त्यहाँ ऊ चाहिँ तिनै थिएँ। अनि त्यसपछि त्यो 23 वर्षको केटी थियो एउटा चाइनिज।
अँ।
अनि उसले त्यहाँदेखि हामीलाई 5-6 दिन 6 दिन यो ताक्लामाकान यो डेजर्ट छ, त्यो ताक्लामाकान डेजर्ट चलिन्जेलसम्म चाहिँ ऊ बस्यो। अनि गोलमुटमा आएर चाहिँ त्यहाँदेखि हामीलाई लिन चाहिँ टिबेटबाट हामीलाई लिन आएको थियो अर्को गाइड। अनि उसले ह्यान्डओभर गर्यो हामीलाई। अनि टिबेटन अर्को गाइड थियो, टिबेटनले चाहिँ हामीलाई त्यहाँबाट लिएर गयो फेरि।
सो चाइनामा चाहिँ कति दिन बस्नुभयो तपाईँहरू?
हामीले टुर एजेन्सीलाई पर्मिट लिएको र मागेको चाहिँ पैसा तिरेको चाहिँ 21 दिनको थियो, तर हामीले चाहिँ 17 दिनमा 18 दिनमा कभर गऱ्यौँ हामीले।
अँ, So most of the journey भनेको 18 र 10 28 दिन।
हजुर
सो 18 दिन तपाईँको चाइनामा गयो, 10 दिन जस्तो चाहिँ रसियामा गयो होइन?
हजुर
सो 28 दिन out of 45 days majority of time चाहिँ यो दुइटा कन्ट्रीमा गएको।
हजुर हो हो।
चाइनामा केही इन्ट्रेस्टिङ थियो त्यसो भेट तपाईँहरूको चाहिँ?
चाइनामा यस के थियो भने त्यो ताक्लामाकान डेजर्ट, त्यो डेजर्टबाट अघि त्यहाँ वृक्षारोपण रोपेको अचम्म लाग्यो त्यो मलाई।
कस्तो छ?
सानो प्लान्टेसन गरेको छ क्या, रुखहरू सबै रोपेको छ त्यहाँ डेजर्टमा सानो सानो बोट छ।
अह, ए डेजर्टको बिचमा? अँ अँ अँ
अनि त्यो बोटमा चाहिँ अनि सानो सानो पाइपबाट पानी हालेर गरेको छ। अब पानी कहाँबाट ल्याएर थाहा भएन, तर म चाहिँ निस्केर जाँदाखेरि बाहिर हेर्दाखेरि चाहिँ सानो सानो पाइप चाहिँ जोडेको थियो। अनि के हुने रहेछ भने उनीहरूले चाहिँ त्यहाँदेखि अनि त्यो बोर्डरमा चाहिँ, ए सरी, त्यो रोडमा चाहिँ ऊ नआओस् भनेर त्यहाँदेखि त्यो यो बालुवा नआओस् भनेर, किन एकदमै स्यान्ड स्टर्म चल्छ। स्यान्ड स्टर्म चल्दाखेरि कुदाउनै गाह्रो, गाडी कुदाउनै गाह्रो, एकदम गाह्रो, आँखै देखिँदैन। अनि एकदम, तर त्यो चाहिँ फेरि अब 5-6 मिनटको लागि मात्रै चल्छ, अब 10 मिनट 1 घन्टा त्यसो चाहिँ हुँदैन, चल्छ। हावा आउँदाखेरि एकदमै स्यान्ड लिएर आउने, हान्ने, त्यसो गऱ्यो। त्यसो गर्दाखेरि ठाउँ ठाउँमा हामीले रोक्यौँ पनि, एकदम स्टप गरेर पर्ख्यौँ पनि, अनि चलायौँ, किनभने डिस्टेन्स नै देखिँदैन गाडीको उसबाट, गाडीबाट। अनि त्यो भएर हामीले चाहिँ अब त्यसलाई रिस्क लिएर चाहिँ हामीले रोक्यौँ। त्योदेखि बाहेक अरू त त्यस्तो उ त भएन। तर त्यो चाहिँ अचम्म लाग्यो मलाई चाहिँ कि डेजर्टमा कम्प्लिटली स्यान्डमा पनि अब रोडको छेउछाउमा चाहिँ सबै अहिले उनीहरूको वृक्षहरू छ, रुखहरू, सानो सानो रुखहरू छ। अनि त्यो रुखले पनि कति कति के काम गर्दो रहेछ भने त्यो स्यान्डलाई चाहिँ यता स्यान्ड स्टर्म हुँदाखेरि रोडमा आउनु नदिने रहेछ, रोक्ने रहेछ।
ए okay, so kind of like filter जस्तो काम गर्दैन चाहिँ बोर्डरमा, पेरिफेरीहरूमा रुखहरू।
हो, फिल्टर जस्तो गर्छ। हो, तर कम्प्लिटली सबै डेजर्टमा थिएन, तर रोडको छेउछाउमा चाहिँ सबै रुखहरू सानो रोपेको थियो।
ओके
कोही कोही ठाउँमा चाहिँ 8, 9, 6-7 फिटको होइन, 4-5 फिटको यतिको हाइट भइसकेको रुखहरू छ।
ओके, चाइनाको डेजर्टको कुरा गरिरहेको थियौँ हामीहरू।
हजुर, हो,
सो it's basically 2 दिन 3 दिनसम्म, कति दिनसम्म डेजर्टको बाटो हुनुभयो?
3 दिन, 3 दिनसम्म बिच बिचमा गाउँमा बस्यौँ।
तर बिचमा गाउँहरू चाहिँ बिचमा।
हजुर,
सो यो गाउँहरू चाहिँ कस्तो छ? हामीले चाइना भनेपछि हामीले एकदम इमेजिन गर्छौँ एकदमै कनेक्टेड टाउन नै हो, सलिड यो।
होइन, टाउन, गाउँ त होइन, टाउन हो, टाउन नै सलिड राम्रै छ, त्यस्तो छैन, टाउन छ। अनि त्यसपछि हामी गोलमुट भन्ने ठाउँमा, ठुलो सिटीमा पुग्यौँ। अनि त्यहाँबाट नजिकै एउटा लेक छ, सल्ट लेक, त्यो चाहिँ एकदमै ब्युटिफुल छ त्यो। त्यसको नाम चाहिँ कुरान एकछिन है,
तपाईँहरू कतिजना? दुईजना ट्राभल गर्नुभएको?
दुईजना मात्रै, दुईजना, हो, दुईजना मात्रै।
दुईजना मात्र। गाडीको बारेमा नलेज छ कि छैन तपाईँहरूलाई?
मलाई अलिअलि चाहिँ उसलाई थिएन, मलाई चाहिँ म पनि त्यो अलिअलि अलिअलि मात्रै, धेरै त्यस्तो त होइन, अलिअलि नलेज
थिएन, तर ब्याकग्राउन्डमा कन्ट्याक्टहरू चाहिँ छ ब्याकअपमा।
ब्याकग्राउन्डमा, ब्याकअप कन्ट्याक्ट थियो। कोरहान भन्ने सल्ट लेक थियो कि, एकदमै राम्रो। अब यसो टाढोबाट हेर्ने हिउँ हिउँ जस्तो देख्ने एकदम, अनि हरियो निलो लेक जस्तो लेक, साह्रै राम्रो थियो त्यो चाहिँ।
सो चाइनाको हाइलाइट के थियो तपाईँको लागि?
मेन त चाइनाको हामी गर्ने भनेको त्यही कैलाश अनि लासा अनि त्यहाँदेखि मानसरोवर नै थियो। अनि अब मेन त त्यो थियो। अनि खाना पनि हो एउटा त, खाना पनि मिठो मिठो खानाहरू थियो। हामीले चाहिँ धेरै जस्तो रोड उसैतिर खायौँ। त्यहाँ चाहिँ के बेलुका बेलुका त्यो फुड स्ट्रिट, फुड ऊ लाग्ने मार्केट हुने रहेछ, फुड हलमा, ठुलो हलमा। अनि त्यहाँ विभिन्न किसिमको खाना खाएँ, टेस्ट गरेँ मैले चाहिँ धेरै।
सो चाइना हामीले सोच्दाखेरि त एउटा भनेको चाहिँ लाइक मेरो पनि एक्सपिरियन्सेस विथ चाइना चाहिँ के के रहेको छ भने चाहिँ हतपत पुलिस नै हतपत देखिँदैन।
हो, त्यस्तै छ, देखिएन, पुलिस देखिएन। बिचमा त्यहाँ त्यो हलमा चाहिँ ठुलो हल थियो, त्यहाँनिर म्युजिकल प्रोग्राम पनि थियो, ट्रेडिसनल नाचहरू नाचिरहेको थियो। त्यहाँनिर दुईजना लेडी पुलिस देख्थेँ। अनि त्यहाँ त्यसपछि मैले उसँग फोटो पनि खिचेर ल्याएँ, फोटो खिचेर ल्याएको थिएँ। अरू त म त्यस्तो पुलिस देखिँदैन, प्रहरी ठाउँ ठाउँमा देखिँदैन, कहीँ पनि देखिँदैन। तर अहिले चाहिँ त्यो मैले अघि भने त्यो खासगढ एरियामा चाहिँ एभ्री जङ्सन त्यहाँ चाहिँ पुलिस है, विथ अ वेपन। अनि त्यहाँखेरि अनि त्यसपछि त्यहाँखेरि सिल्ड, मेटल सिल्ड सहित विथ गाडी पनि देखिन्छ त्यहाँ चाहिँ फेरि। अनि प्लस त्यही अब पहिलाको त्यही उइगर मुस्लिमको कन्फ्लिक्ट गर्दाखेरि हो।
के स्पेसिफिक केही रिजन त्यहाँ कन्फ्लिक्ट भएर? Okay, right.
अनि त्यहाँदेखि त्यस्तै चिज त फेरि त्यहाँदेखि उसमा पनि छ, टिबेटमा पनि छ, तर गोलमुट एरियामा छैन फेरि त्यो, अरू अरू ठाउँमा छैन।
मोस्ट अफ the चाइनामा चाहिँ छैन त्यस्तो फेरि।
हो, छैन त्यो उता। अनि टिबेटमा पनि त्यस्तै छ। टिबेटमा मैले मेरो साथीलाई, अब एउटा अरू मान्छेलाई सोधेँ, गाइडलाई सोधेको थिएँ मैले, किन यस्तो राम्रो गरेको रहेछ। मैले त्यो म्युजियमहरू घुमेँ। अनि अहिलेको प्रेजेन्ट प्रेसिडेन्टले चाहिँ अस्ति सेकेन्ड टाइम सेलेक्ट हुँदाखेरि भइसकेपछि चाहिँ उहाँलाई चाहिँ वासिङ मेसिन, टिभी, यो सोलरले चल्ने राइस कुकरहरू, सबै सोलरले चल्ने चिजहरू, त्यसपछि त्यहाँदेखि जेनेरेटर दिएको रहेछ प्रत्येक घरलाई।
ए ओके,
अनि अरे उनीहरू एकदम यस्तो भाषा पनि यति ठुलो, यति डेभलप छ है, हाम्रो काठमाडौँभन्दा धेरै धेरै माथि छ, अगाडि गइसकेको छ। अनि बाटोघाटो त कति राम्रो। अनि मैले सोधेँ, यति राम्रो छ, तिम्रो यति राम्रो यति डेभलप गरेछ भनेर भन्दाखेरि उसले चाहिँ के भनेको थियो भने डेभलप गर्यो, सबै राम्रो गर्यो, तर एउटा चिज चाहिँ हामीलाई दिएन, त्यो चाहिँ फ्रिडम हो भनेर भन्थ्यो। अनि फ्रिडम हिँडिरहेछस् त भनेर भने, होइन म अहिले त्यो कहीँ जान्छु बाहिर जान्छु भन्यो भने दिँदैन, पासपोर्टै दिँदैन, पासपोर्ट गर्न पाउँदै पाउँदैन भनेर भन्यो। अनि त्योभन्दा अगाडि पनि एकचोटि 2000 I think 6 or 7, म कन्फर्म छुइनँ, त्यति बेला चाहिँ त्यहाँनिर प्रब्लम भएको रहेछ। युनिभर्सिटी स्टुडेन्टहरूले चाहिँ यो मोनास्ट्रीबाट चाहिँ त्यहाँनिर चाहिँ त्यो स्टार्ट गरेको रहेछ, यो जुलुस नारा जुलुस गरेको रहेछ, त्यसलाई प्रब्लम भएको रहेछ। अनि त्यसपछि चाहिँ अलिकति त्यहाँ छुट दिएको थियो भनेर भन्ने उसको मुखबाट सुने मैले चाहिँ।
त other than that, I mean like त्यहाँको मान्छेहरूसँग कुरा गर्दाखेरि, किनभने डिफ्रेन्ट पार्ट्स अफ चाइनामा कुरा गर्दाखेरि त्यहाँको रेस्पोन्स के छ? किनभने चाहिँ युजली वेस्टर्न नेरेटिभ छ, अब चाइना एकदमै लक्ड छ भन्ने हिसाबले कुरा गरिन्छ, एकदमै एउटा भनौँ न एउटा फ्रिडम छैन भन्ने नेरेटिभ ओभरअल चाइनाकै त्यही पर्सपेक्टिभ निकाल्छ। म जाँदाखेरि चाहिँ मलाई त्यस्तो एक्सपिरियन्स भएन। It was like safe नै, झन् सेफ फिल भयो, एउटा पनि पुलिस छैन, एभ्रिथिङ एउटा हिसाबले अब सर्भेलेन्सलाई पनि नराम्रो हिसाबले लिन्छ वेस्टर्न सोसाइटीमा, तर I think त्यसैको कारणले नै, सर्भेलेन्सकै कारणले सेफ्टी पनि छ जस्तो लाग्यो मलाई।
हो हो, मलाई पनि त्यस्तै लाग्यो, मैले पुलिस पनि देखिनँ केही पनि देखिनँ। तर मेरो साथीले चाहिँ कति साह्रो हेर त क्यामेरा, हेर त ऊ त, अब किनभने एभ्री उसमा चाहिँ क्यामेराले फोटो खिच्थ्यो कि त्यो गाडीको, हेर त कति झिलिक झिलिक गरेर गाडी खिच्थ्यो।
अँ हो।
अनि त्यसले चाहिँ भन्थ्यो कस्तो यस्तो भनेर उसले चाहिँ मलाई भन्थ्यो। तर मैले चाहिँ त्यसलाई भन्थेँ हेर अब तेरो सेफ्टीको हिसाबले पनि केही भयो भने गर्छ, यो राम्रो हुन्छ भनेर भन्थ्यो। अनि यति साह्रो चेक त हुँदैन त, यो एभ्री सिटी टाउनमा गयो चेक हुने, अन्तखेरि हामी बस्यो भने अनि बस्दाखेरि पनि त्यो कहाँ बस्छ त्यो लेख्ने। अनि यो त मैले त्यसलाई भने हे यो त यस्तो त नेपालमा पनि हुन्छ, किन होटलहरूले पहिला पहिला अब म पुलिसमा हुँदाखेरि पहिला पहिला होटलहरूले बुझाउनु पर्थ्यो, गेस्ट लिस्टहरू बुझाउनु पर्थ्यो लोकल स्टेसनलाई। अनि केही भइहाल्यो भने अनि सिटीमा त्यो टाउनमा केही भइहाल्यो भने अनि पो थाहा हुन्छ कि यो मान्छे यहाँ आएको थियो भनेर त्यसरी ट्र्याक गर्नलाई सजिलो पर्छ भनेर गरेको हो नि त यो त भनेर मैले उसलाई सोचेको थिएँ कि। अनि यस्तो छैन त हाम्रो त भनेर भन्थ्यो। होइन तँलाई थाहा नभएको होला, तँलाई त्यति थाहा नभएको, तैँले अहिले देखेपछि तँलाई थाहा भएको त्यस्तो भएको हो भनेर मैले उसलाई भन्थेँ मैले चाहिँ।
I mean चाइनाको अब क्रेडिट सिस्टम यताउति फर त्यहीँको सिटिजन्सको लागि अब सर्टन थिङ्सहरू चाहिँ छ होइन, त्यो कतिजना मान्छेलाई त्यो चाहिँ ठिक लाग्दैन अनि त्यो आफ्नै ठाउँमा छ।
हो हो
तर apart from that, when we visit China, I mean त्यो क्यामराजहरू I don't think I mind, किनभने स्पेसली अर्को चाहिँ उहाँको मलाई एकदमै राम्रो लागेको चाहिँ त्यो ट्रान्सपोर्टेसन सिस्टमहरूको कुराहरू पनि हो कि जसरी एभ्रिथिङ is tracked, अब एपहरूमै एभ्रिथिङ देख्न मिल्छ कि नेक्स्ट जङ्सनमा कुन लाइट छ, कति सेकेन्ड्सपछि त्यो लाइट चेन्ज हुनेवाला छ, जाम छ कि छैन, सबै इन्फर्मेसन आइरहेछ।
हो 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 हजुर हो हो चेन्ज हुन्छ हो, छैन हो
अनि त्यो सबै त्यो क्यामेराकै कारणले नै, एउटा सिस्टमले नै हो।
त्यो हो। त्यो टाइम पनि ठ्याक्क त्यो के रोकिँदाखेरि यति टाइमभित्र मात्रै रोक्छ भनेर टाइम क्या त्यो त्यो चाहिँ त्यो युकेमा पनि त्यति छैन कि, त्यो रोड क्रसिङ गर्ने बेलामा चाहिँ छ त्यो होइन, ग्रिन लाइट बल्दाखेरि चाहिँ ग्रिन लाइटमा चाहिँ यति छ भनेर देखाउँछ, तर गाडीलाई पनि त्यो त्यहाँ राखेको चाहिँ त्यो चाहिँ मजा राम्रो लाग्यो क्या।
अँ एक्ज्याक्टली, एक्ज्याक्टली हो। अँ हो, I mean like अब त्यसलाई कसरी हेर्ने भन्ने हिसाबले मात्र हो, तर अब हामी त त्यहाँ अब short time as a visitor हो, त्यो पर्सपेक्टिभबाट हेर्दा चाहिँ ठिकै हो जस्तो पनि लाग्छ।
हो
अब त्यहाँको reality can be different for different people र कल्चर र सोसाइटीले धेरै फरक पार्छ यो पर्सपेक्टिभहरू।
पार्छ हो,
यही कुराहरू कतिवटा कुराहरू अब नेपालकै कन्टेक्समा पनि अब वेस्टर्न सोसाइटिजमा हेर्ने हो भने यो रेस्ट्रिक्सन्सहरू जस्तो लाग्छ होला, तर हामीलाई यो नै ठिक लागिरहेको हुन्छ सर्टन वेमा चाहिँ फेरि।
रेस्ट्रिक्सन छ यहाँ पनि हो, एक्ज्याक्टली ठिकै लाग्छ फेरि हो हो एक्ज्याक्टली एक्ज्याक्टली हो।
सो चाइना पछि एन्ड then Nepal.
अनि चाइना म त्यही अब हामी लासामा पुग्यौँ।
अँ
अनि लासामा हाम्रो चाहिँ त्यही 3 दिनको मात्रै राखेको थियौँ, तर 5 दिन बस्नु पऱ्यो त्यसमा चाहिँ। किन भन्दाखेरि चाहिँ त्यो पोटला दरबारभित्र छिर्नलाई चाहिँ यति क्यु, यति धेरै मान्छे त्यहाँ, अनि त्यो नपाएर चाहिँ हामी 5 दिन बस्नु पऱ्यो, एक्स्ट्रा 2 दिन बस्नु पऱ्यो। अनि लासामा त्यहाँनिर मैले चाहिँ एउटा जोखाङ टेम्पल भनेर त्यो टेम्पल छ, त्यो चाहिँ त्यो टिबेटभरिमा भेरी इम्पोर्टेन्ट, राम्रो सबभन्दा राम्रो पनि इम्पोर्टेन्ट टेम्पल रहेछ त्यो मोनास्ट्री रहेछ। त्यो चाहिँ पहिला सोङचोन गम्पोसँग हाम्रो भृकुटी बिहा गरेर गएपछि चाहिँ अक्षोभय बुद्ध त्यो भृकुटीले लिएर गएको रहेछ। अनि त्यो बुद्धलाई त्यहाँ स्थापित गर्नलाई चाहिँ सोङचोन गम्पोलाई भनेर त्यो टेम्पल बनाएको रहेछ। अनि त्यो टेम्पल त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो लेखेको छ, अनि भृकुटीको पनि के भने मोडल मूर्तिहरू राखेको छ त्यहाँनिर। अनि त्यो देख्दाखेरि मलाई चाहिँ अब खुसी पनि लाग्यो, मेरो देशको आफ्नो त्यहाँ लेखेको छ नेपालको प्रिन्सेस भनेर लेखेको छ। अनि गाइडले पनि भन्यो, अब हामी मेरो गाइड पनि थियो, अरू त्यहाँ हामी चाहिँ अरू प्लस अरू पनि गाइड थियो त्यहाँनिर, अरू हामीसँग टुरको अरू मान्छेहरू पनि थियो। अनि त्यो भन्दाखेरि मलाई चाहिँ अब नेपालको आफूलाई आफ्नो देशको नाम आयो भनेर खुसी लागेको थियो। त्यो त्यहाँ भयो। त्यसो भएपछि त्यहाँदेखि अर्को हामीले देखेको अनि एकछिन है,
सो भिजाजहरू चाहिँ पहिलादेखि नै तपाईँहरूको प्लान प्रपरली नै गरेर जानु पऱ्यो, निस्किनु पऱ्यो
भिजाहरू हो, पहिला नै प्री भिजा हान्नु पर्थ्यो, युकेमै हानेको भिजा चाहिँ चाइनाको भिजा हो।
सबै कन्ट्रिजकै?
होइन सबै कन्ट्री हुँदैन, दुईवटा देशको मात्रै, रसिया र चाइनाको चाहिँ, अरू चाहिँ अन एराइभल बोर्डरमै पाएको।
ए ओके ओके
अनि फेरि चाइनाको चाहिँ दुईवटा चाहिन्छ, एउटा भिजा मात्रै भएर भएन, टिबेटको लागि सेपरेट पर्मिट चाहिन्छ, त्यो सेपरेट पर्मिट स्पेसल पर्मिट भन्छ, त्यो लिनुपर्छ। अनि त्यो पर्मिट पनि अब सबै लिइसकेको थियो हाम्रो। अनि त्यो टिबेटमा पनि चेक गर्छ, ठाउँ ठाउँमा एकदम उसमा पर्मिटहरू चेक गर्छ। अनि त्यो उनीहरूले जस्तो अब हामी त्यसपछि हामी उसमा गयौँ सिङ्गाछे आयौँ, सिङ्गाछेबाट त्यहाँदेखि हामी Everest base camp north side, त्यो चाहिँ चाइना साइडको, त्यहाँ जाने भनेर भन्यौँ। त्यहाँ जाँदा पनि त्यो पर्मिट लिनु पर्थ्यो। अनि उसले छुट्टै त्यो पर्मिट त्यो लोकल टाउनमा गएर पुलिस स्टेसनमा गएर उसले पर्मिट लियो, भोलि त्यहाँ जाँदैछौँ यो मान्छेको भनेर हाम्रो पासपोर्ट लिएर गएर देखाएर उसले पर्मिट लियो। अनि नेक्स्ट डे जाँदाखेरि त्यो ठाउँभन्दा अगाडि नै हामीले त्यो पर्मिट चेक गर्थ्यो पुलिसहरूले, अनि दियो, हामीले जानु दियो। अनि उहाँ जुन ठाउँमा हामी त्यो एभरेस्ट हेर्ने ठाउँ गयौँ, त्यो चाहिँ 40-45 किलोमिटर बाहिर अलिक अगाडि नै गाडी त्यहाँ राखेर अनि त्यहाँ हामीलाई चाहिँ त्यहाँबाट त्यो एउटा चेक पोइन्ट जस्तो त्यहाँ टाउन छ, सानो टाउन छ, त्यहाँबाट चाहिँ अनि बसमा चाहिँ अरू अरू सबैलाई, हामीलाई मात्रै सबैलाई त्यहाँसम्म मात्रै गाडी पाउँछ, जानु पाउँछ।
ओके।
त्यहाँबाट चाहिँ बसमा लिएर जान्थ्यो। त्यहाँबाट बसमा लिएर गएर एभरेस्ट बेस क्याम्पमा गयौँ। अब त्यो एभरेस्ट यति नजिकै छ, यति नजिक छ, यति अब त्यो देख्दा पनि आनन्द भयो, म त रमाइलो लाग्यो। अब मैले सम्झेँ त्यति बेला हाम्रो नेपालमा उतापट्टि पल्लोपट्टि चाहिँ अब लुक्ला उडेर गएर लुक्लाबाट 4-5 दिन लगाएर हिँडेर त्यहाँ पुग्छ। अब हामी चाहिँ त्यहाँ यिनै अब कति सजिलै भयो, बसैमा थुक्लुको ओर्लिएर त्यहाँ पुग्नु पायौँ, फोटो खिच्यौँ। अनि सम्झेँ पनि मेरो देश त पल्लोपट्टि पो छ त भनेर सम्झेँ पनि। अनि मैले त्यो मेरो पार्टनरलाई पनि भने, हेर त्यसको पल्लोपट्टि हो भने हाम्रो नेपाल सायद उतापट्टि चाहिँ अहिले चढिरहेको होला मान्छेहरू पनि भनेर भनेँ मैले पनि। अनि त्यसपछि हामी त्यो सकेर हामी अनि सागा भन्ने एउटा ठाउँ छ, सिटी छ, त्यो सिटीमा हामी बस्यौँ। अनि त्यहाँनिर त्यसपछि नेक्स्ट डे चाहिँ हामीले चाहिँ अनि दार्चन, यो कैलाशको, कैलाशमा माउन्ट कैलाशको एरिया दार्चन हुन्छ, त्यो एरियामा गएर त्यहाँ गएर हामी बास बस्यौँ। त्यहाँ पनि त्यस्तै हो, अब कैलाशको छेउमा जानु पाउँदैन, त्यहाँनिर त्यो दार्चन एरियामा गएर पर्मिट छुट्टै लिएर त्यहाँदेखि अनि कैलाशको लागि भनेर फेरि छुट्टै टिकट, पैसा टिकट काट्नुपर्छ। अनि त्यहाँनिर गएर त्यो उनीहरूको गाडीले हामीलाई पुर्याइन्छ, उनीहरूको आफ्नै ल्यान्ड रोभर जस्तो छ, ल्यान्ड क्रुजर जस्तो छ, कहिलेकाहीँ बस पनि चलाउँछ। जाँदाखेरि हामी बसमा गएको थियौँ, आउँदाखेरि चाहिँ ल्यान्ड क्रुजरमा आएको थियौँ। अनि कैलाशको छेउमा पुर्याइदियौँ। अब त्यहाँनिर पुग्दाखेरि यति आनन्दै लाग्यो कि, किनभने त्यो प्रेयर फ्ल्यागहरू यति धेरै प्रेयर फ्ल्याग त्यो रङ्गीचङ्गी छ नि त्यो यो बुद्धिस्टको त्यो प्रेयर फ्ल्यागहरू यति फरफराएको, हावा चलिरहेको, यति आनन्द लाग्यो।
हो।
तर अब त्यहाँनिर अलिकति हाई अल्टिट्युड चाहिँ मलाई पनि थियो, टाउको दुखिरहेको थियो, तर पनि त्यो चिजले गर्दाखेरि म चाहिँ त्यहाँ लस भइरहेको थिएँ, कम्प्लिटली लस थिएँ म त्यहाँनिर। अनि म एकदम मन्त्रमुग्ध भएँ त्यो देखेर। माथि अब त्यही मात्रै कैलाशमा मात्रै हिउँ परेको छ, अरू पनि त्यहाँ पाहाडहरू छ त्यही साइजको होला सायद, तर कहीँ देखिँदैन, त्यही भनौँ न त्यो चुल्कोमा मात्रै चाहिँ हिउँ छ कैलाशको। त्यो पनि मलाई अचम्मै लाग्यो, त्यो कसरी अब यसो भएको, किन अरू ठाउँमा भएन भनिदिनु भयो। अनि त्यहाँनिर धेरै अब यो तीर्थयात्रीहरू टिबेटियनहरू चाहिँ कोडा गरेर हिँडिरहेको थियो, कोडा गरिरहेको थियो खोलाबाट। अनि त्यहाँदेखि त्यो चाहिँ 55-56 किलोमिटर छ टोटल राउन्ड चाहिँ भनेर भन्थ्यो। अनि ठाउँ ठाउँमा बस्दै ठाउँ ठाउँमा गेस्ट हाउस पनि राखिदिएको रहेछ उनीहरूले, बस्ने एरिया पनि राखेको छ। तर हामीले चाहिँ गरेन त्यो चाहिँ। 5 किलोमिटर अलिकति अगाडि गयौँ अनि 5 किलोमिटर फर्किहाल्यौँ हामी चाहिँ।
सो यो एन्टायर जर्नीमा चाहिँ अब ड्राइभ गर्ने भनेर चाहिँ कसरी तपाईँहरूले छुट्याउनु भएको थियो? कसले कहिले कतिको ड्राइभ गर्ने त्यस्तो
होइन, अब उसले चाहिँ मलाई चाहिँ मोस्टली सिटी एरियामा चाहिँ मलाई नै दिन्थ्यो, टाउन एरियामा, ठुल्ठुलो टाउन एरियामा। अनि अरू बेला चाहिँ ऊ कुदाउँथ्यो, अनि ऊ अलिकति टाढो भएपछि ल कुदा भन्यो, मलाई कुदाउँथेँ। दुईजना जो टाढो भयो अनि उसले चेन्ज गरिहाल्थ्यौँ हामी।
एक्लै ट्राभल गर्न सकिन्छ होला ड्राइभ गरेर?
सकिँदैन, किनभने कहिले कहिले अब यस्तो 5-6 घन्टा ड्राइभ गर्दा यस्तो टिडियस पनि हुन्छ, यति निन्द्रा पनि लाग्छ कन्टिन्यू हुँदाखेरि त। त्यस्तो स्थिति हामीले त्यो 5 घन्टा, 2-2 घन्टा, 1-2 घन्टा, कहिले कहिले अब 40 मिनट कुदायो निन्द्रा लागिहाल्छ। त्यहाँदेखि उनीहरूलाई अर्को चेन्ज गऱ्यो, त्यसरी गर्दै कुदायौँ हामीले।
सो अब यहाँ त पुग्नुभयो तपाईँहरू, फेरि फर्केर जाँदा फेरि गाडीमै जानुपर्छ।
हजुर, होइन, अहिले अब भेरी कस्टली, त्यसको लागि एकदमै महँगो पनि पर्छ।
सो त्यो गाडी त फेरि रिटर्न गर्नु पऱ्यो नि होइन?
त्यो गाडीलाई चाहिँ हामीले त्यही युकेमा हामीले 3500 हाम्रो राखेको छ, कार्नेटले राखेको छ। त्यो गाडी हामीले फर्काउनै पर्छ। तर अब त्यो गाडीलाई अर्को के छ भने अप्सन चाहिँ त्यो गाडी चाहिँ अब ड्राइभेबल छैन, यो प्रब्लम भयो, एक्सिडेन्ट भयो भनेर कुनै चिज त्यस्तो अब बिग्रियो भनेर स्क्रैप गरेर त्यो गाडीलाई स्क्रैप गरेर कस्टमकोबाट सर्टिफिकेट लिएर यो गाडी चाहिँ चल्दैन, किनभने चलाउनु सक्दैन अथवा एक्सिडेन्ट भयो अथवा जल्यो, आगो लाग्यो भनेर चाहिँ कस्टमले सर्टिफिकेट दियो भने चाहिँ त्यो सर्टिफिकेट हामीले बुझायो भने चाहिँ हाम्रो पैसा पनि डिपोजिट रिटर्न गर्छ, प्लस हामीलाई ब्ल्याकलिस्ट पनि राख्दैन। अब त्यो चिजको लागि चाहिँ अब अलिकति गाह्रै छ, अब के गर्ने भनेर।
ए ओके।
मेरो साथी अहिले बम्बे लिएर गएको छ, अनि बम्बेबाट हामीले त्यसलाई सिपिङ गरेर ब्याक लाँदाखेरि चाहिँ $4000 लाग्ने रहेछ भनेर भन्दै थियो मलाई। अनि अब के गर्ने भनेर अहिले हामीले अझै डिसाइड गर्नु सकेको छैन, डिसिजन लिनु सकेको छैन। अब सायद अब अझै 6 महिना चाहिँ हामीलाई फ्रीली अब कुदाउनु पाउँछ।
कति कति टाइमको लागि दिएको हुन्छ?
त्यो 6 महिना एउटा टाउनमा 6 महिना, एक वर्षभित्र चाहिँ त्यो रिटर्न गरिसक्नुपर्छ।
सो एक वर्षको लागि तपाईँहरूले चाहिँ
तर एउटा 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 एरियामा 6 महिनाभन्दा धेरै पर्छ पाउँदैन। जस्तो अब यसले बम्बेमा राख्यो, दिल्ली इन्डियामा राख्यो भने 6 महिना, म्याक्सिमम् 6 महिना। मैले काठमाडौँमा राखेँ भने 6 महिना हो।
ओके ओके, तर एक वर्षमा चाहिँ रिटर्न गर्नुपर्ने हो।
एक वर्षमा त्यो गाडीलाई चाहिँ युके रिटर्न अथवा केही न केही एउटा गर्नुपर्छ, अनि त्यो डिपोजिट ब्याक हुन्छ हाम्रो।
सो प्रिटी मच कति $2200 कति त 2200 पाउन्ड भन्नुभयो, कति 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 पाउन्ड त काट्छ नै उनीहरूले।
ए काट्छ, त्यही हो, 22, 2300 कति यस्तै पाउन्ड कति लाग्यो। त्यो चाहिँ तिर्नै पर्छ। त्यो कार्नेटको सर्टिफिकेटको कागजको लागि हो। अनि त्यो कार्नेटमा चाहिँ एन्ट्रीमा चाहिँ रेन्ट होइन, रेन्टल होइन, हाम्रै गाडी हो यो त, गाडी आफ्नै गाडी हो।
रेन्टल पनि त्यसैमा पऱ्यो। ए ओके, आफ्नै गाडी लिएर आउनुभएको। ओके,
त्यो चाहिँ एउटा के भने कार्नेट भनेको चाहिँ के is a kind of passport भनेको जस्तो, हाम्रो मान्छेको पासपोर्ट त गाडीको पासपोर्ट भनेको जस्तो छ।
सो ओके, मलाई लाग्यो त्यो रेन्टल सर्भिस गरेर रेन्ट गरेर सबै यो ट्राभल गर्नुभएको।
होइन होइन, गाडी रेन्टल गाडी त दिँदैन, किनभने त्यो बोर्डरमा सबै चेक गर्छ, कसको गाडी, अनि पासपोर्ट हेर्छ, त्यो गाडीको ओनरसिप पनि हेर्छ, चेक गर्छ।
ओके, ए सो यो होल जर्नीमा प्राइभेट कार नै हुनु पऱ्यो, रेन्टेड कार हुनु पोसिबलै छैन।
हो हो, हुँदैन। प्राइभेट कारमा, प्राइभेट कार पनि त्यो जोर्नीमा चाहिँ ऊ त्यहाँ ट्राभल गरेको छ भने गाह्रो छ, दिँदैन।
कस्तो कस्तो
जस्तो अब त्यो यो जस्तो मैले मेरो वाइफ चाहिँ ट्राभल गरेन, मेरो वाइफको गाडी मैले लिएर पाएन, मैले
तपाईँकै नाममा आउनु पऱ्यो।
मेरै नाममा गाडी हुनु पऱ्यो। पासपोर्ट उनीहरूले चेक गर्छ, त्यो गाडी चेक गर्छ उनीहरूले, किनभने चोरीको गाडी पनि हुनसक्छ भनेर। अनि त्यो उनीहरूले चाहिँ त्यो चाहिन्छ।
ओके, सो अब के छ त एन्टायर, अब त्योभन्दा पनि पहिला सुरु यो एन्टायर जर्नीबाट सिक्नुभएको कुरा के हो? नेक्स्ट टाइम फेरि गर्नु पऱ्यो भने चाहिँ के हो, के कुरामा अलर्ट हुने?
मैले अब नेक्स्ट टाइम यस्तै जर्नी गर्नु पऱ्यो भने चाहिँ अलिकति अब पहिला अझै मैले चाहिँ प्लान गर्नुपर्ने रहेछ। अझै ठाउँ ठाउँमा हामीलाई के प्रब्लम भयो भने चाहिँ यो अघि मैले भने हाम्रो फ्युलले चाहिँ हामीले मैले एक्स्ट्रा हाम्रो 40 लिटर एक्स्ट्रा स्पेयर फ्युल राखेको थियौँ, त्यो फ्युलले पनि कभर भएन। अब त्यो चाहिँ अलिकति हामीले स्टडी गर्नु। मैले मेरो साथीलाई भन्दाखेरि चाहिँ "Oh yes, I have seen somewhere in the Google" भनेर भन्यो। उसले बल्ल त्यति बेला भन्यो, तर त्यो चाहिँ उज्बेकिस्तानमा चाहिँ डिजेलको प्रब्लम छ है भनेर चाहिँ गुगलमा उसले देखेको रहेछ।
के? ए ओके,
तर उसले सुरुमै भनेको भए हामी त्यो गर्दैन थियौँ नि। हामी बोर्डरसम्म पुग्दाखेरि अलरेडी हाफ ट्याङ्क भइसकेको थियो क्या हाम्रो गाडीमा,
सो त्यहीँ फिल गरेको भए चाहिँ प्रब्लम आउँथेन।
प्रब्लम हुँदैन थियो हामीलाई। अब उसले हामीले सोच्यो अब पाइहाल्छ भनेर हामीले गरेन। अब त्यो अलिकति त्यो स्टडी पनि अलिकति गर्नुपर्ने थियो। तर उसले चाहिँ मलाई चाहिँ "Yes, I seen it" भनेर भन्यो, तर त्यति बेला it's too late भयो नि त। अब त त्यो थियो, त्यो भएर अलिकति त्यो स्टडी। तर पनि त्योभन्दा अगाडि चाहिँ मैले जहिले पनि बिहान चाहिँ हामी ट्राभल हिँड्नुभन्दा अगाडि चाहिँ मैले जहिले पनि गाडीको के भन्छ मिलिट्री टर्ममा चाहिँ फर्स्ट चेक होइन, सरी, ओके, मिलिट्री टर्ममा के भन्छ भने हामीले जहिले पनि यसो टुर गर्दा फर्स्ट परेड अनि लास्ट परेड भनेर भन्छ। फर्स्ट परेडमा चाहिँ हामीले त्यही हो, गाडीको लाइट, टायर, ट्युब सबै चेक गर्छौँ। अनि त्यो सबै त्यो ठिक भइसकेपछि ओके, सेफ्टी सबै ठिक छ। अनि त्यसपछि त्यहाँदेखि वेदरहरू मैले चेक गर्थेँ।
अनि वेदरहरू कस्तो छ त, बाटोमा अन the वेमा कस्तो छ के छ भनेर त्यो हेर्थेँ। अनि त्यो वेदर पछि त्यसपछि त्यहाँदेखि अनि पोलिटिकल सिचुएसन कस्तो छ त के छ, त्यहाँ कतै जुलुस नारा आइरहेछ कि त्यहाँ प्रब्लम छ कि के छ भनेर त्यो जहिले पनि म चाहिँ गर्थेँ नै, त्यो चाहिँ हेर्थेँ, हामी दुईजना हेर्थ्यौँ।
सो अगेन यो रुट फेरि लिनु पऱ्यो भने यही रुटबाट आउनुहुन्छ कि तलबाट आउनुहुन्छ?
मैले यो रुट चाहिँ अब गर्दिनँ मलाई चाहिँ, तर मैले चाहिँ अब अर्को आफ्टर 3 इयर्स चाहिँ मैले एउटा प्लान गर्दैछु अझै। त्यति बेला चाहिँ म र मेरो वाइफ चाहिँ यो सर्टर रुट जुन हिपी चाहिँ अरे त्यो रुट चाहिँ मैले आउने एउटा प्लान छ।
Hippie trail.
अनि यहाँ आएर यहाँबाट फेरि त्यहाँदेखि अनि यो थाइल्यान्ड, भियतनाम त्यो एरिया जाने मेरो विचार छ। म हुन त घुमिसकेको छु, म Thailand, Vietnam, Cambodia already been there already, तर पनि यो गाडीमा चाहिँ मैले गरेको छुइनँ। त्यो गाडीमा गर्ने एउटा मेरो प्लान छ, तर त्यो चाहिँ 3 इयर्स पछाडि मात्रै।
So anything at last जुन तपाईँलाई सेयर गर्नु मन छ यो जर्नीसँग रिलेटेड या एनी कुरा?
मैले अघि त्यो ऊ भनेँ है, मैले एउटा त्यो अघि रसियाको म एउटा सानो गर्छु है, त्यो पोइन्ट, त्यो स्टालिनग्राड त्यो रसिया मैले अघि भने जर्मनीहरू हारेको, अनि मैले त्यो भने त्यो स्कोर्च the earth भनेर भने होइन है, ए स्कोर्च the earth भने।
अह अह छैन छैन, के नो नो, के हो?
ओके, जर्मनीहरूले त्यहाँनिर कसरी हार्यो भनेर त्यो स्टालिनग्राडमा चाहिँ कसरी हार्यो भन्दाखेरि चाहिँ यो इम्पोर्टेन्ट त्यहाँनिर त्यहाँ एउटा पोलिसी अप्नाएछ त्यो रसियनहरूले चाहिँ के गरेछ भने रसियन त्यति बेला जर्मनीहरू चाहिँ एट्याक गर्दै आएपछि उनीहरू रसियनहरू हार्ने स्थिति भइसकेपछि त्यहाँनिर चाहिँ the scorch the earth, scorch the earth भनेर चाहिँ त्यो पोलिसी अप्नाएछ। अनि त्यो पोलिसी के भनेको, त्यो भनेको चाहिँ एउटा मिलिट्री टर्ममा चाहिँ के रहेछ भने आउने उनीहरूलाई एनिमीलाई चाहिँ त्यहाँनिर पानी खानेकुरा कुनै पनि सबै आगो लगाइदियो, बस्ने घर बिल्डिङ सबै सहरै आगो लगाइदिएर उनीहरू चाहिँ रिट्रिट भएको रहेछ। अनि त्यो भइसकेपछि जब जर्मनी उनीहरूले आयो, त्यहाँ आएपछि त्यहाँनिर उनीहरूले केही पनि पाएन, नपाएपछि फेरि पछि ब्याक यिनीहरूले एट्याक गरेको हुनाले चाहिँ त्यो जर्मनीहरू हारेको रहेछ त्यहाँनिर। त्यसरी चाहिँ हिटलर हारेको रहेछ त्यसरी रसियामा चाहिँ। त्यो एउटा इन्ट्रेस्टिङ त्यहाँनिर मैले म्युजियममा पढ्न पाएँ। अनि त्यो पोलिसी चाहिँ यस्तो, त्यो पोलिसी नि अब सबै आगो लगाइदिएर त्यहाँ फोटोहरू थियो त्यहाँ त्यो सबै सिटी नै होल सिटी नै क्याटल्सहरू सबै, अब क्याटल्सहरू सबै आगो लगाइदिएको, घरहरू आगो लगाइदिएर अनि उनीहरू चाहिँ सबै इभ्याकुएट भएको छोडेर आएको
कतिको मास जति आगो लागेको थियो होला, कतिको डिस्टेन्स? होल सिटी नै। सो त्यो बफर जोन जस्तै भयो एउटा त।
हो। अनि जब तिनीहरू आयो उनीहरू त भोकाएर आएको, थाकेर आएको, बस्ने ठाउँ पनि छैन, खाने पनि छैन, केही पनि छैन।
अँ अँ
अनि त्यो एउटा हार्नुमा एउटा त्यो पनि रहेछ
मोस्ट लाइकली त्यहाँबाट फर्केर गयो भने फेरि।
हो। होइन, त्यहीँबाट उनीहरू चाहिँ हार्यो। त्यसपछि अब रसियाले एट्याक गर्दै गर्दै गएपछि अब रसियाले त्यही उनीहरूलाई चाहिँ त्यसरी हारेको रहेछ भनेर त्यहाँ मैले त्यो म्युजियममा चाहिँ पढेँ कि देखेँ कि।
अँ अँ
अनि त्यो त्यहाँनिर त्यो त्यही।
सो यो अब what is next? अब यहाँबाट अब तपाईँ कहिले फर्किनुहुन्छ, के छ प्लान?
म भोलि नै फर्किनेछु। मैले लगभग 3 महिना भइसक्यो, अब 3 महिना हुनै आँटिसक्यो। अप्रिल 20मा छोडेको मैले, कति भयो अब फोर्थ
April 20, May 20, June 20, अब अहिले त 2.5 महिना जस्तो हुन लाग्यो हो।
दुई साढे 2 महिना भइसक्यो। म त्यही त कामबाट पनि मैले अनपेड लिभ लिइरहेको थिएँ। अब जानै पर्छ, अब काम मेरो सुरु छ, स्याटरडेदेखि सुरु छ, गएर।
Okay, alright, I think that's a wonderful journey. End गर्नुभन्दा अगाडि के तपाईँलाई थप्नु मन छ, के जोड्नु मन छ?
अरू केही भुलेँ मैले? एउटा यो घुम्नुपर्ने एउटा ठाउँ चाहिँ एउटा भन्छु।
अह
अनि यो लासा पुग्नुभन्दा अगाडि चाहिँ एउटा नामचोक भन्ने एउटा के छ भने त्यो चाहिँ the highest salt lake of the world भनेर त्यहाँ थियो। त्यहाँनिर त्यो लेकमा गएर त्यो पनि एकदमै रमाइलो छ त्यहाँनिर। अनि याक छ, सेतो याकमा फोटो खिच्न पाइन्छ त्यहाँनिर। त्यो त फोटो खिचेर त्यहाँ आएको थियो, यति राम्रो छ त्यो पनि एउटा हेर्नुपर्ने लायकको चाहिँ नामचोक लेक भनेर भन्ने रहेछ त्यो चाहिँ। त्यो है। अनि अघि मैले मस्कोमा छुटेँ होला अघि चाहिँ।
अह
मस्कोमा हेर्ने अर्को एउटा चाहिँ मस्कोमा चाहिँ के छ भने तपाईँको चाहिँ रेड स्क्वायर अनि क्याथेड्रल, यो सेन्ट बेसिल क्याथेड्रल, त्यो धेरै पपुलर छ, त्यो धेरै राम्रो छ। अनि मैले त्यहाँनिर रिभर क्रुज पनि गरेको थिएँ। अनि क्रेमलिन भित्र छिर्नु पनि दिन्छ, क्रेमलिनको भित्र भने त्यो बाहिर त्यो एरियाहरूमा त्यो एरिया गरेँ। यो
ओके,
सेन्ट बेसिल
कतिको फ्रिक्वेन्टली तपाईँ ट्राभल गर्नुहुन्छ अरू यो बाहेक? जस्ट ट्राभलिङ इन जेनरल, एकदम रुचाउने मान्छे हो ट्राभल?
म वर्षमा म युकेमा आउँदाखेरि जहिले पनि म चाहिँ तिनवटा होलिडे लिन्छु। अनि तिनवटा होलिडे चाहिँ एउटा चाहिँ यो के भन्छ भने जनवरी फेब्रुअरी मार्चतिर लिन्छु। यो के अरे यो विन्टर समर भनेर म चाहिँ यो चाहिँ कहाँ भने स्पेनतिर लिन्छु। यतातिर जनवरीतिर चाहिँ एकदम जाडो हुन्छ हाम्रो युकेतिर, अनि उतातिर स्पेन पोर्चुगलतिर चाहिँ रमाइलो तातो सुन्तलाहरू फलिरहेको हुन्छ। त्यति बेला एउटा होलिडे लिन्छु। अनि जुलाई अगस्ततिर चाहिँ म एउटा चाहिँ युकेमै लोकल क्याम्पिङ गर्छु। जहिले पनि त्यो चाहिँ म क्याम्पिङै गर्छु जुलाई अगस्तमा। अनि त्यहाँदेखि त्योभन्दा अगाडि अनि यो सेप्टेम्बर अक्टोबर नोभेम्बर यो एरिया टाइममा चाहिँ नेपाल चाहिँ म अहिले पनि जहिले पनि एभ्री इयर चाहिँ आउँछु म नेपाल। एउटा अर्को काजाखस्तानमा मलाई अर्को एउटा अचम्म के भयो भने, कस्तो भयो भने रमाइलो कुरा चाहिँ कस्तो भयो भने सुरुमा चाहिँ हामीलाई चाहिँ ओभर स्पिडमा चाहिँ हामीलाई गाडीमा रोक्यो। अनि I think 70-80, हामीले 90, हाम्रो फेरि त्यो गाडीमा चाहिँ माइलमा छ क्या, पर माइल हाम्रो गाडी युकेको गाडी भएर त्यो I think त्यो 90मा कुदाएको थियो होला हामी, 85-90 माइल पर आवर के थियो, किलोमिटरमा कति एक्ज्याक्टली हुन्छ मलाई थाहा भएन
ओभर स्पिड भन्नाले कति माथि हो? कति थियो माइलमा? सो 130, 140को अराउन्ड भयो।
होला।
ओके।
अनि हामीलाई चाहिँ त्यहाँको काजाखस्तानको पुलिसले रोक्यो, रोकेर त्यहाँदेखि तिमीहरूले स्पिड गऱ्यो, उनीहरूकै भाषामा भन्यो, तर हामीले बुझ्यौँ यो यसले यही भनेको भनेर। अनि हामीले चाहिँ अब सरी सरी अब गर्दैन हामी भनेपछि उसले फरेनर देखेर हामीलाई दियो, तर उसले चाहिँ के भन्यो भने वार्निङ चाहिँ दिएको थियो हामीलाई कि स्पिड गरिस् भने चाहिँ फाइन टिकट हामी तिर्न दिन्छौँ भनेर भने हामी भन्यो ठिकै छ सरी भनेर भन्यो। अनि त्यसपछि हामी त्यसको 3-4 घन्टापछि, 2-3 घन्टापछि फेरि अर्को घन्टापछि हामीलाई फेरि रोक्यो। म त रेस्ट गरिरहेको थिएँ मेरो साइडमा, अर्को मेरो साथीले कुदाइरहेको थियो। अनि बाटोमा रोक्यो, अनि साथीले त्यसले भने ए हामीलाई त मलाई त रोक्दैछ त यहाँ त, हेर त यिनीहरू त पुलिस पनि होइन भने यसो हेरेको ओरेन्ज कलरको हाइवेज यो रोड मेन्टेनेन्स पिपल रहेछ तिनीहरू चाहिँ, तिनीहरू रोक्यो। अनि मलाई फेरि अनि मैले ए नरोक नरोक एकछिन, ए यिनीहरू जो पनि हुनसक्छ, पुलिस त होइन यिनीहरू त भनेर भने। अनि यसो गरेको अगाडि त कराउँदै आएको, पछाडिबाट मान्छे कराउँदै गएको, हामी अलिक स्लो मात्रै गरेको थियौँ। अनि अगाडिको मान्छेहरू आयो क्या, एकदम कराउँदै हारू गर्दै कराउँदै आयो। अनि अगाडि पनि रोक्नु बस्यो। अनि हामीले रोक्यौँ, अरे पुलिसहरू किन यो रोक्नु लाग्यो भनेर, तर रोड चाहिँ बनाउनु चाहिँ बनाएको थियो साइडमा। अनि पछाडिबाट कुद्दै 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 आयो, के भन्छ भनेर त उनीहरू खाना खुरुङ उनीहरूको भाषामा भन्यो, तर बुझिनँ। अनि छेउमा एकजना मान्छे थियो, त्यो चाहिँ पहिला मिडल इस्ट बसेको थियो अरे, त्यो चाहिँ अलिअलि इङ्ग्लिस बोल्ने रहेछ। अनि ड्राइभर स्लिपिङ, ड्राइभर स्लिपिङ भनेर भन्यो। अनि त्यहाँदेखि म त नि आएँ, होइन सुतेको त म हो सुत्नु त भनेर भने। त्यो मान्छे पनि आयो, त्यसलाई पनि बोलाएँ जसले देखेको। अन्त उसले चाहिँ के गरेको छ, अलर्ट गरेको छ कि उसको साथीहरूलाई ड्राइभर सुतेको छ, तिम्रो निस्की छोड्दै बाटो छोड, त्यहाँ तिम्रो सुतेको छ ड्राइभर भनेको रहेछ। भरे जब मलाई देख्यो भरे स्टेरिङ देख्दैन मेरो साइडमा त, अर्को साइडमा कुदाउने स्टेरिङ हेर्छ, अरे स्टेरिङ छैन भनेपछि उनीहरूले मरि मरि हाँस्यो तिनीहरू के, मरि मरि हाँस्यो।
ए, उनीहरू अर्को साइडमा।
त्यो रमाइलो लाग्यो त्यति बेला चाहिँ। तिनीहरू मरि मरि हाँस्छ, हेर्छ, ढोका पनि खोल्छ क्या फेरि त्यो बिचराले ढोका खोल्छ, स्टेरिङ त पल्लो रहेछ त अरे भन्छ नि। अनि तिनीहरू सुत्नेको त मै हो सुतेको, मैले भने म सुतेको, यस यस भन्छ फेरि। अनि स्टेरिङ चाहिँ उनीहरू छक्क परेको, उनीहरू स्टेरिङ नदेखेको रहेछ त्यस्तै।
ए,
त्यो इन्ट्रेस्टिङ थियो।
Okay, so I wish you the best. 3 वर्षपछि तपाईँको फेरि अर्को जर्नी छ, होपफुली त्यतिखेर पनि इन्ट्रेस्टिङ स्टोरिजहरू कलेक्ट गर्नुहोस् and hopefully we'll see then.
Thank you very much, यो टाइम दिनुभयो, तपाईँको प्रिसियस टाइम दिनुभयो मलाई, यसो बोल्ने मौका पाएँ मैले, मेरो आफ्नो यो ट्राभल सेयर गर्नु पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, हस्, thank you so much.
हस्, thank you, bye bye.